नमस्कार। नयाँ वर्ष 2081 को हार्दिक मंगलमय शुभकामना। सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। 2080 साल निकै पेचिलो वर्षको रूपमा साबित भएको छ। अर्थ राजनीतिक हिसाबमा 2080 साल जुन खालको अपेक्षा गरिएको थियो त्यसले पूर्णता पाउन नसकेको एक थरी मानिसहरूले विश्लेषण र टिप्पणी गरिरहेका छन्। राजनीतिक रूपमा निकै नै उथल पुथलको वर्ष रह्यो। 79मा निर्वाचन भए पनि 80 सालमा राजनीतिक उथलपुथल, सत्ता समीकरणको फेरबदल निकै नै बढी भयो र राजनीतिक रूपमा त्यसलाई त्यति राम्रो रूपमा आम मानिसले लिन चाहिरहेका छैनन्। राजनीतिक फेरबदल केन्द्रदेखि प्रदेशसम्म अस्थिर रह्यो। त्यसकारण अहिले यही अस्थिर राजनीतिलाई देखाउँदै मानिसहरूले व्यवस्थामाथि नै चुनौतीको रूपमा देखा पर्दैछन् र 72को संविधान के हुन्छ भनेर मानिसहरूले आकलन र आशंका पनि गरिरहेका छन्। राजनीतिक अस्थिरता, मुलुकको मूल राजनीति नै अस्थिरतातर्फ उन्मुख भइसकेपछि अर्थनीतिको हालत पनि उस्तै भयो। अर्थनीति पनि खासै राम्रो भएन। 2080 साल आर्थिक रूपमा त्यति सबल देखा पर्न सकेन र अर्थतन्त्र के हुन्छ, कोल्याप्स हुन्छ कि भनेर पनि मानिसहरूले टीका टिप्पणी र विश्लेषण गरिरहे। मुलुकका सबै क्षेत्र उस्तै रह्यो। संसद संसद जस्तो रहेन, कार्यपालिका कार्यपालिका जस्तो रहेन, सरकार सरकार जस्तो रहेन, न्यायपालिका न्यायपालिका जस्तो रहेन। संसदले कानुन बनाउन सकेन, सरकारले डेलिभरी आम मानिसको अपेक्षा अनुसार काम गर्न सकेन भने न्यायालय पनि त्यस्तै खालको आक्षेप लागिरह्यो। त्यसकारण समग्र मुलुकको अवस्था त्यति सन्तोषजनक रहन सकेन। 81 सालको अपेक्षा भने गरिएको छ, तर अहिलेको अवस्था हेर्दाखेरि 81 सालको अपेक्षा पनि सुधारोन्मुख देखिँदैन। आज हामी 80 सालको सार संक्षिप्त समीक्षा गर्नेछौँ भने हरेक कोणबाट 80 साल कस्तो रह्यो र 81 सालको अपेक्षा के गर्न सकिन्छ, यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। किनकि 80 सालमा बहुचर्चित घटनाहरू पनि सार्वजनिक भए, बहुचर्चित पात्रहरू जेल पुगे। आर्थिक अथवा राजनीतिक नेतृत्व होस् अथवा आर्थिक क्षेत्रका अथवा उद्योगी व्यवसायी समेत जेल पुग्ने अवस्था आयो। त्यसकारण 80को सार संक्षिप्त रूपमा हामी समीक्षा गर्छौँ भने 81को सम्भावित अवस्थाको पनि चित्रण गरेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, यहाँलाई स्वागत छ।
धन्यवाद।
त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासङ्घकी केन्द्रीय सदस्य, महिला उद्यमी सङ्घकी अध्यक्ष शोभा गेवाली, यहाँलाई पनि स्वागत छ।
नमस्कार, धन्यवाद सगरमाथा टिमलाई।
त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ अर्थ राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुधांशु दाहाल, यहाँलाई पनि स्वागत छ।
नमस्कार, धन्यवाद।
यहाँहरू तिनैजनालाई म स्वागत गर्छु। सुरुमा तिनैजनालाई म नयाँ वर्ष 2081 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
र तपाईँलाई पनि शुभकामना छ, यो सगरमाथा टिमलाई पनि शुभकामना छ।
म त्रिपाठीज्यूबाट कार्यक्रम प्रारम्भ गर्छु। 80 साललाई राजनीतिक रूपमा र समग्र मुलुकको अवस्था हेर्दाखेरि, मुलुकको समग्र त्यसको सार संक्षिप्त गर्दाखेरि संक्षिप्त रूपमा कसरी तपाईँ यसको टिप्पणी र विश्लेषण गर्नुहुन्छ? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि तत्त विषयमा प्रवेश गर्छु।
अब 80 साल एउटा निराशाको वर्ष रह्यो, राजनीतिक रूपमा अस्थिरताको वर्ष रह्यो र मुलुकले कुनै एउटा डिरेक्सन सेट गर्न सकेन। झन चाहिँ अस्थिरता र निराशा बढ्दै गयो, असफलता बढ्दै गयो। किनभने 80 सालमा एउटा दोस्रो निर्वाचन पछिको सरकार बनेको थियो र त्यसले एउटा मुलुकलाई एउटा गति देला, नयाँ संविधानको कार्यान्वयनलाई पनि एउटा तीव्रता प्रदान गर्ला, मुलुकलाई प्रगतिको बाटोमा, स्थायित्वको बाटोमा लैजाला, नागरिकहरूमा राष्ट्रमा एउटा आशाको सञ्चार गर्ला, इकोनोमी जुन डिरेल भएको छ त्यसलाई पनि एउटा ट्र्याकमा ल्याउला। तर त्यस्तो केही पनि भएन। जनताका केही समस्याहरू सम्बोधन होला, एटलिस्ट पनि सम्बोधनको दिशामा मुलुक अगाडि बढ्ला, तर त्यो केही पनि बढेन, मुलुक अगाडि बढेन। झन् विकासको गति ऋणात्मक रह्यो, अर्थतन्त्र पनि ऋणात्मक रह्यो। अब अघि त राजनीतिक स्थायित्व त समाप्त नै भयो।
राजनीतिक थाइचो कस्तो रह्यो?
त्यो त अब यति धेरै गठबन्धन बन्ने बिग्रिने खेल भयो। त्यसले गर्दाखेरि अब अहिले यो संवैधानिक ढाँचामाथि नै प्रश्न उठ्न थाल्यो, किनभने यो संविधानकै ढाँचाले गर्दा नै स्थिरता हुन नसकेको हो कि। अब किनभने के हुन्छ,
भनेपछि 80 साल 72को संविधानमाथि चुनौती थपिएको वर्ष हो।
चुनौती एकदमै घनीभूत हुँदै गएको वर्ष हो। किनभने के हुन्छ भने आम मानिसहरूले त्यो अरू धेरै जटिलता बुझ्दैन, उसले एक्टर्सहरूको जुन पर्फर्मेन्स हो त्यो पर्फर्मेन्सको आधारमा उसले प्रणालीलाई मूल्याङ्कन गर्छ। यदि एक्टर्सहरूको राम्रो पर्फर्मेन्स भएको भए, उनीहरूले नागरिकहरूमा आशा जगाउने काम गरेको भए, केही डेलिभरी गरेको भए, केही चाहिँ मुलुकलाई एउटा प्रगतिको बाटोमा त्यो फेसिलिटेट गरेको भए नागरिकलाई एउटा आशा जाग्थ्यो र यो संविधानको स्थायित्वलाई पनि त्यसले एउटा मद्दत पुर्याउँथ्यो। अब अहिले के हो भने यो प्रणालीगत अस्थिरतामा जाने खतरा पैदा भयो। नेतृत्वको अदल बदल त छँदैछ, तर हाम्रो जस्तो यो कमजोर इकोनोमी भएको मुलुकमा जहाँ राजनीतिक स्थायित्व छैन त्यस्तो मुलुकमा के हुन्छ भने यो अस्थिरताले प्रणालीलाई नै खतरामा पार्दछ। र यो जुन हाम्रो पोलिटिसियन्सहरू छन्, यो संविधान अन्तर्गतका जुन एक्टर्सहरू छन्, तिनीहरूको पर्फर्मेन्स एकदमै जिरो भयो, एकदमै उनीहरूमा विवेक शून्यता देखियो, सिद्धान्तहीनता देखियो, वैचारिक धरातल उनीहरूको चाहिँ अत्यन्त कमजोर भयो। त्यस कारण अब यस्तो स्थितिमा मुलुकमा चारैतिर हामी निराशा देखिरहेको छौँ, अस्थिरता देखिरहेको छौँ, असफलता देखिरहेको छौँ र मुलुकलाई यो एउटा दुष्चक्रमा, यो जुन दुष्चक्रमा परेको छ, यो दुष्चक्रबाट बाहिर निस्किने यो भिसियस साइकल जुन छ
पछि 2080 साललाई फर्केर हेर्दाखेरि त्यति फलदायी हुन सकेन।
अनि त्यतिकै एकदमै चरम निराशाको वर्ष रह्यो, चरम असफलताको वर्ष रह्यो।
म तपाईँसँग आउँछु गेवालीज्यू, आर्थिक रूपमा चाहिँ 2080 साललाई फर्केर हेर्दाखेरि तपाईँ कसरी टिप्पणी गर्नुहुन्छ?
पहिला सुरु त म आज 81 सालको पहिलो बिहानी भनौँ न, म यहाँ सगरमाथा उसमा टेलिभिजनमा उपस्थित भएको छु र टेलिभिजन मार्फतै सम्पूर्णलाई 81 सालको धेरै धेरै हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु र यहाँलाई पनि। अब 80 सालको आर्थिक, राजनीतिक, पोलिटिकल सबै कुरा हेर्दाखेरि अब हामी 80 सालमा पेन्डेमिकबाट जस्ट आएको इयर पर्यो होइन, वर्ष पर्यो र त्यो वर्ष
चरम कोरोनाको सङ्कटबाट उन्मुक्ति पाएको वर्षको रूपमा चाहिँ लिन सकिन्छ।
उन्मुक्ति पाएको वर्ष भयो। अलिकति त्यो पेन्डेमिकबाट आयौँ भनेर अब हामीलाई अलिकति सन्तोषको, अब हामी आउँदैन पेन्डेमिक भन्ने कुराको बाटो भयो। र उद्योगहरूको कुरा गर्दाखेरि म आज महिला उद्यम महासङ्घको प्रतिनिधित्व गरेर आज अध्यक्ष म यहाँ आएको छु र उद्योग धन्दाको कुरा गर्दाखेरि 80 सालमा धेरै फेरबदल पोलिटिकल उसमा, किनभने कुनै पनि व्यवसाय गर्दाखेरि अगाडि बढ्नको लागि पोलिसीले बाँधिएको हुन्छ हजुर।
मुलुकको मूल राजनीति अस्थिर हुँदाखेरि अर्थनीतिलाई पनि त्यसले ठुलै प्रभाव पार्यो।
अर्थनीतिलाई धेरै एउटै प्रपोजल पनि हामीले बारम्बार सुगाले गरे जस्तो म यो हो, मैले यो ल्याएको छु, मलाई यो गरिदेऊ भन्ने कुरा चाहिँ हरेकचोटि 3-3 महिना 6-6 महिनामा हामीले गएर बुझाउनु पर्ने आवश्यकता देखियो। र 80 सालको समग्रमा गर्दाखेरि चाहिँ अहिले भर्खर वरिष्ठ अधिवक्ताज्यूले भन्नुभयो देशको आर्थिक अवस्था चाहिँ सोचे जस्तो राम्रो भएको छैन। यसमा सबभन्दा बढी चाहिँ पोलिटिकल नै पोलिटिकलको अनफल अस्थिर राजनीतिले गर्दाखेरि अर्थतन्त्र पनि त्यति चिताए जस्तो भएको छैन हजुर।
अस्थिर राजनीतिले गर्दाखेरि अर्थतन्त्र पनि अस्थिर बन्न पुग्यो।
तर अहिले चाहिँ धेरै नै आशा छ 81 सालको राम्रो होस् र त्यसमा चाहिँ अब बजेट आउने बेला पनि भइरहेको छ र बजेटको उसमा पनि प्री बजेट छलफलमा हामी मन्त्रालयदेखि विभिन्न अर्थ उद्योगमा आइरहेको छौँ हजुर।
म आउँछु त्यसमा। 81को पनि हामी अपेक्षाको प्रश्न गर्नेछौँ। 80 सालमा फर्केर हेर्दाखेरि नीतिगत रूपमा चाहिँ अर्थ व्यवसायी अर्थतन्त्रको जुन नेतृत्व गरेका उद्योगी व्यवसायी व्यापारले कतिसम्म अप्ठ्यारो झेल्नु पर्यो?
र समग्रमा भन्दाखेरि चाहिँ धेरै नै अप्ठ्यारो, समग्रमा भन्दा धेरै नै अप्ठ्यारो, सबै ओह्रालो अर्थतन्त्र ओह्रालो लागेको बेला परेको छ र त्यसलाई उकास्न कोल्याप्स हुने अनि हजुर, अनि युवाहरू पनि केही पनि सपना नदेखेर देशमा बाहिर जान लागेका छन्, कोही पढ्नको लागि, कोही रोजगारीको लागि।
आर्थिक रूपमा मुलुक नै कोल्याप्स हुन्छ भन्ने खालको चिन्ताको बहस भइरहेको छ यतिखेर। अनि
यसरी समग्र रूपमा हेर्दाखेरि चाहिँ 80 साल चाहिँ आर्थिक उसबाट चाहिँ एकदमै नराम्रो भयो हजुर,
भनेपछि व्यापार गर्ने वर्ष रहेन,
रहेन हजुर। तर अझ वर्ष रहेन, यो त मैले भनिरहनु पर्दैन।
व्यापारमा विश्वास गर्ने वर्ष रहेन 80 साल।
सपिङ मलदेखिबाट हरेक ढोकाहरू बन्द भए होइन हजुर। अब हाम्रो
झन्डै झन्डै 40-50% सटरहरू बन्द भएका छन्, समाचारमै आए।
बन्द भए, बन्द भए।
अनि
तर अब यो 80 साल जे भए भयो, हामी 81 सालमा आज प्रवेश गरेका छौँ। झिनो आश छ राज्यलाई अझ पनि हामीले प्रेसर दिएर बजेटमा राम्रो ल्याइदिएर उत्पादनमुखी बजेट आइदियो भने अथवा उत्पादनशील बजेट आइदियो भने, युवामुखी बजेट आइदियो भने, कर उद्योगमुखी बजेट आइदियो भने अनि यसपालिको वर्ष चाहिँ राम्रो हुन्छ भन्ने आश लिएका छौँ।
तर राज्य कर र ट्याक्स, कर ट्याक्स र रेमिट्यान्सले चल्न खोज्दैछ।
हजुर, एक्ज्याक्टली। हजुर हजुर हजुर।
अहिलेको ठ्याक्कै परिस्थिति यो छ। यसबाट हाम्रो अर्थतन्त्र चल्छ?
यो चाहिँ केही समयलाई मात्रै यो रेमिट्यान्स कर हो।
रेमिट्यान्स बढ्यो भनेर राज्य खुसी हुने देशको नागरिक हामी।
एक्ज्याक्टली हजुर। यसले हामीले बारम्बार, हामी उद्योग व्यवसायीहरूले बारम्बार यो रेमिट्यान्स भनेको चाहिँ एउटा क्षणिक आज बाँच्ने मात्रै हो हैन, तर हामीले यदि हाम्रो अर्थतन्त्रलाई चलायमान बनाउने हो, अगाडि बढ्ने हो भनेदेखि चाहिँ हामीले उद्योग धन्दा, उद्योगलाई अगाडि बढाउने काम, त्यो सम्बन्धी नीति ल्याउनै पर्छ।
अनि
हजुर
पछि यो मुलुकमा उद्योग व्यापार व्यवसाय गर्नको लागि नीति ठुलो बाधकको रूपमा बसिरहेछ।
हजुर
त्यसलाई संशोधन गरिएन भनेदेखि अहिले जुन नेताले भनिरहेछ नि आर्थिक समृद्धि, त्यो सम्भव छैन।
हजुर हजुर। छैन। हजुर
म तपाईँसँग आउँछु दाजु, तपाईँ के भन्नुहुन्छ अहिलेको 80 साललाई फर्केर हेर्दाखेरि तपाईँ कसरी सार समीक्षा गर्नुहुन्छ समग्र विषयमा? तपाईँ अर्थ पनि बुझ्नुहुन्छ, राजनीति पनि बुझ्नुहुन्छ।
धन्यवाद। सबभन्दा पहिला त अहिले पनि भनियो नयाँ वर्षको शुभकामना। 81 सालको कुरा गर्दाखेरि आउँला किन के कुरा गर्नलाई, तर 80 साललाई हेर्दाखेरि विशेष गरेर तपाईँको 80 साल मात्रै होइन, मैले त अलिकति भनौँ न अलिकति लामै समय पछाडिदेखि हेर्नुहुन्छ भने विशेष गरेर अब अहिले एउटा चाहिँ नि तपाईँको एनालाइसिसको पोइन्ट 72 सालको चाहिँ नि संविधानलाई बनाउने हो भनेदेखि होइन, अब त्यसबाट यता आउँदाखेरि चाहिँ तपाईँको जसरी राजनीतिक रूपमा संवैधानिक रूपमा भनौँ राज्यमा नीति नहुँदाखेरि त्यो नीति चाहिँ नि कागजमा लिपिबद्ध गरियो भने छलाङ मार्छ भनेर त हो होइन हाम्रो अगुवाहरूले। अनि अब त्यो विश्वास चाहिँ नि हरेक वर्ष क्रमशः त्यो विश्वासमाथि धोका हुने नेपाली आम नेपालीलाई र जसले जिम्मेवारी लिएका हुन् उनीहरूको चाहिँ एकदमै ठुलो उदासीनता देखिएको थियो। 80 सालमा चाहिँ त्यसले झन् एक फड्को अगाडि मारेर होइन भनौँ पछाडि फर्किने रिग्रेसिभ भनौँ, रिग्रेसिभ भएर समाजलाई नै एउटा पतनको दिशामा एकदमै अगाडि बढाएर लैजाने, विशेष गरेर अगुवाहरूको समाजको अगुवाहरूको कुनै पनि सेक्टर लिनुहोस् तपाईँले, धेरै सेक्टरमा त देखिन्छ अगुवाहरूको राजनीति मात्रै नभएर सामाजिक रूपमै जस्तै तपाईँको भनौँ न अब आशा राजनीतिज्ञ त त्यस्तै नै हुन् होइन, विश्वभरि नै राजनीतिज्ञको त तपाईँको चरित्र त्यस्तै नै हो।
राजनीति मात्रै होइन, मुलुकको जुन जुन क्षेत्रको नेतृत्व गरिरहेका छन्।
अहिले आज मात्रै तपाईँ मलाई सोध्नुहुन्छ भने एउटा फोटो चाहिँ नि आएको छ डोनाल्ड ट्रम्प अमेरिकाको भूतपूर्व राष्ट्रपति, उनको तर्फबाट उनले चाहिँ एकदम त्यो प्रभु येशूले चाहिँ उनलाई आशीर्वाद दिइरहेर चाहिँ न्युयोर्कमा हुने चाहिँ जुन मुद्दा चल्दैछ त्यसबाट चाहिँ म चाहिँ पार पाऊँ भन्ने देखिन्छ। त्यही गर्दा हाम्रो राजनीतिज्ञ पनि त्योभन्दा बाहिर छैन, त्यता अमेरिकाका त्यता छन् भनेदेखि राजनीतिज्ञबाट त तपाईँले धेरै आशा गर्ने होइन, तर अरू समाजका अरू अङ्गहरू जुन हुनुपर्ने र विशेष गरेर चाहिँ तपाईँको जसरी भनौँ न अब लोकतन्त्र भनिएको छ, जुन लोकको सहभागिता हो त्यो लोकको सहभागितालाई चाहिँ एकदम जानाजान कुठाराघात गरिएको जस्तो लाग्छ मलाई। विशेष गरेर पछिल्ला समयहरू यसरी देखिन्छ र अहिले तपाईँको पछिल्लो समय देखिएको जुन सहकारी प्रकरण भन्ने छ, त्यसमा मिडियामा आएकाहरूलाई मात्रै हेर्ने हो भने त्यसको सूक्ष्म अध्ययन गर्नै पर्दैन हो, होइन?
सहकारी पीडित, लघुवित्त पीडित, मिटर ब्याजी पीडित, बैंक वित्तीय संस्थाको पीडितको त अहिले लेखाजोखा गर्ने ठाउँ पनि छैन, त्यस्तो बेहाल अवस्था छ।
त्यो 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 पीडित चाहिँ नि त्यही त, त्यसले गर्दा त्यो चाहिँ नि के देखिन्छ भने त्यो देख्दा चाहिँ के छ भने एकदम ठुलो त्यो वास्तवमा त्यो समाजको अगुवाहरूको चाहिँ सामाजिक अगुवाहरूको नैतिक पतन हो त्यो। सहकारी त अनेक किसिमका छन् नि, सबैका छन् नि। सहकारी भनेको सहकारीको तपाईँ इन प्रिन्सिपल कुरा गर्नुहुन्छ भने त जुन चाहिँ नि नेसनल फर्मल चाहिँ नि फाइनेन्सियल इन्फ्रास्ट्रक्चरले एड्रेस गर्न नसकेको कम्युनिटीलाई सरकारीले एड्रेस गर्ने हो, सहकारीले एड्रेस गर्ने हो।
मुलुकले तीन खम्बाबाट चलेको छ, सरकार, निजी क्षेत्र र सहकारी। तर एउटा खम्बा ढल्ने अवस्थामा पुग्दैछ।
एक्ज्याक्टली। त्यसले गर्दा चाहिँ त्यो जुन कम्युनिटी इन्गेजमेन्ट हो, भनौँ लार्जर समुदायको चाहिँ सहभागिता, विशेष गरेर आर्थिक उन्नतिका लागि जुन समृद्धि भन्ने नारा ल्याइएको छ
70 लाख त प्रत्यक्ष सहभागी छन् सहकारीमा, अनि 3 करोड नेपाली जनतामा।
हो, त्यही त त्यसको जसरी त्यस्तो जसरी पटाक्षेप भइरहेछ एक पछि अर्को गर्दै र सरकारमा भएका मान्छेहरूको प्रतिको लान्छना, संसदमा भनौँ न अब प्रमुख प्रतिपक्षी दलले उठाएका मुद्दाहरू, त्यसप्रति सत्तापक्षले लिएको रवैयाहरू, त्यसलाई चाहिँ एकदम पर्सनलाइज गरिएको इन्स्टेन्सहरू, यिनीहरू सबैले हेर्नुहुन्छ भने समग्रमा चाहिँ नि पछिल्लो एक वर्ष चाहिँ नि अत्यन्तै ठुलो नैतिक पतनको चाहिँ नि स्थिति समाजमा देखिन्छ र अब त्यो तपाईँको अगुवाहरू नै त्यस्तो चाहिँ नि भनौँ न त्यो हिसाब किसिमको विशृङ्खल हुने हो भने समाजका अरू पक्षहरूले के आशा गर्ने, कसरी अगाडि बढ्ने, विशेष गरेर भनौँ न युवा पक्षहरू, युवा वर्गहरू र विशेष गरेर म चाहिँ विश्वविद्यालयको प्राध्यापक भयो भने जसले चाहिँ युवाहरूसँग निरन्तर सम्पर्कमा रहनुपर्छ, उनीहरूमा आशा जगाउने काम गर्छौँ हामी, वास्तवमा यही सम्भव छ, तिमीबाटै सम्भव छ भन्ने जस्तो कुराहरू गर्छौँ। तर कता कता ती कुराहरू त्योभन्दा विश्वविद्यालय परिसरभन्दा बाहिर आउँदाखेरि चाहिँ समाजमा चाहिँ एकदम त्यो झुटो प्रमाणित हुने र विश्वविद्यालय परिसरमा जाँदाखेरि चाहिँ एकदमै चाहिँ सपना मात्रै देखाउने हो कि भन्ने अत्यन्तै चाहिँ अप्ठ्यारो सामाजिक परिस्थितिमा हामी छौँ जस्तो लाग्छ। मैले यति नै भने अहिले।
पक्कै पनि भक्तपुरको एउटा कलेजका विद्यार्थीले +2 पढिसकेपछि आफ्नो ढाडमा लेखे, के लेखे उनीहरूले? +2 सकियो, सके युरोप अमेरिका अस्ट्रेलिया जाउँला, सके जापान कोरिया जाउँला, नसके त खाडीमा पक्कै भेट हुन्छ। त्यो खालको परिस्थिति छ, त्यो खालको मानसिकता छ अहिलेको आम युवामा। यो मुलुकमा बस्नु भनेको आफूले आफूलाई अपराध गर्नु हो भनेर धारे हात लगाएर दिनमा 3600 युवाहरूले मुलुक छोड्दैछन्।
तर अहिले मैले तपाईँलाई अलिकति एड गरेँ, अलिकति आएर एउटा त्यो योपालि चाहिँ अलिकति आशा चाहिँ नि युवामा अलिकति कहाँ देखिएको छ भने त्यही सर्टको पछाडि लेख्ने क्रममा योपालि चाहिँ अलिक फरक लेखिएको एउटा इन्स्टेन्स पनि आएको छ एक दुईवटा, जहाँ चाहिँ नि अब खरदार बन्ने, सुब्बा बन्ने, सागातकृत बन्ने, सहसचिव बन्ने भन्ने सम्मको, अथवा पुलिस अथवा आर्मीमा जोइन गर्ने भन्ने, त्यसले गर्दाखेरि त्यो इन्स्टिट्युसनप्रतिको आम मानिसको विशेष गरी युवावर्गको चाहिँ ठुलो अपेक्षा चाहिँ देखियो।
अवस्था कम्ती भने म देशको कर्मचारी हुन्छु, सुब्बा हुन्छु।
तर त्यसलाई कसरी ट्रान्सलेट गर्ने भन्ने कुरामा हाम्रो लिडरसिप चाहिँ को टोटल फेलुअर हो। त्यो चाहिँ सबभन्दा अहिले हामी अहिले समाजको हाम्रो प्रेजेन्ट पोजिसन चाहिँ त्यो हो जस्तो लाग्छ मलाई।
भनेपछि मुलुकको समग्र आम मानिसहरूको त्यो अपेक्षा पुरा गर्न राजनीतिक नेतृत्व चाहिँ पुरै असफल हो।
एकदम कामै छैन भन्छु म।
80 सालमा त्यो कुनै पनि एङ्गलबाट कोणबाट अपेक्षा गर्ने खालको देखिएन।
वास्तवमा यो संरचना तपाईँले भन्नु एकछिनलाई भन्नुहोस्, अब हामीसँग यति विज्ञहरू हुनुहुन्छ अब भनौँ विभिन्न सेक्टरमा, तपाईँले त्यो सरकार भन्ने जुन युनिट पिपुलसँग इन्टरेक्ट गर्छ त्यो युनिट अहिले निकालिदिनु भने के हुन्छ? केही पनि हुन्छ जस्तो लाग्दैन मलाई। त्यो युनिटले त झन् दुःख दिने काम गरिरहेको छ। सरकार भन्ने जुन युनिट हो, जुन इन्टरफेस हो, तपाईँको पर्सनल ग्रोथ, पर्सनल डेभलपमेन्ट, तपाईँ नागरिक र राज्यको बिचमा जुन सरकार भन्ने चाहिँ नि तपाईँको राज्य भन्ने सरकार होइन, मैले त्यसलाई अलिकति बृहत रूपमा बुझाउन खोजेँ।
सरकार भन्छ निकालिदियो भने
त्यता राज्य र नागरिकको बिचमा जुन सरकार भन्ने युनिट छ त्यो युनिटले त झन् तपाईँको चाहिँ नि उल्टो काम गरेको जस्तो लाग्छ मलाई। यता यो समग्रतामा पछिल्लो एक वर्ष मूल्याङ्कन गर्ने हो भने नैतिक धरातल एकदमै धेरै हल्लिएको अवस्था छ। त्यसले गर्दाखेरि यो सानोतिनो प्याचअपले हुनेवाला छ जस्तो लाग्दैन मलाई। यो ठुलै चाहिँ नि मोमेन्ट छ। फेरि पोलिटिकल मोमेन्ट भन्ने पोलिटिकल बुझिन्छ, तर त्यो पोलिटिकल हो भने एउटा
राजनीतिक धरातल, सांस्कृतिक र सामाजिक अवस्था पनि चलमलाएको छ, त्यति ठिकठाक छैन।
एकदम त्यसले त असर गर्ने भइहाल्यो नि,
सामाजिक अवस्था त यति विकृत भएको छ, अहिले समाज नै फरक ट्र्याकमा जान खोज्दैछ, समाजमै विस्फोट हुन्छ कि भन्ने त्रास पनि उस्तै खालको छ।
एकदम।
म तपाईँसँग आउँछु त्रिपाठीज्यू, तर तपाईँले निराशाको वर्ष भन्नुभयो, मैले अलिकति अपेक्षाको वर्ष भनेको छु 80 साललाई। किन भन्दाखेरि कम्तीमा पनि ठुल्ठुला घटनाहरू विस्फोट भए नि, कम्तीमा पनि कृष्णबहादुर महरा जस्ता पात्रहरूले हत्कडी लाग्नुपर्ने अवस्था आयो, टोपबहादुर रायमाझीहरू जेल गए, बालकृष्ण खाँडहरू जेल गए, विनोद चौधरी जस्ता यो देशको मुलुकको नेतृत्व गर्ने, अर्थतन्त्रको नेतृत्व गर्नेहरूले पनि बयान दिन बाध्य भए। मैले दृष्टान्त झन्डै 15 जना यो देशका बालवाला र पूर्व सचिवहरूले पनि बयान दिन गए, कोही जेल गए।
अब यसमा के छ भने पहिलो कुरा यो टोकेनिजम भन्छ नि, पिक एन्ड चुज गरेर केही व्यक्तिलाई मुद्दा चलाए जस्तो गर्ने, अनुसन्धान गर्ने, त्यसले मात्रै, किनभने हाम्रो यो भ्रष्टाचारको जुन आर्थिक अपराधको यो यति ज्यादा इन्स्टिट्युसनलाइज भएको छ, यति डिपली रुटेड छ कि अघि उहाँकै शब्दमा, हाम्रो दाहालजीकै शब्दमा भन्यो भने यो खालि यो सानोतिनो प्याचअपले हुनेवाला छैन, किनभने यसलाई अत्यन्त समग्रताका साथ यसलाई सम्बोधन गर्नु जरुरी छ। जस्तो भन्नुहोस्, महरालाई हत्कडी त लगाइयो, त के भयो त? कुनै तार्किक निष्कर्षमा पुग्यो? 2 दिन नहुँदै उनलाई छोडियो।
तर मानिसहरूको बिचमा, आम मानिसको बिचमा त नाङ्गे नि त पात्र।
होइन होइन, सुन्नुहोस् न, यो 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 के हुन्छ भने यो खालि एउटा प्रोपोगन्डाको लागि, स्टन्टबाजीको लागि मात्रै यस्ता कामहरू गरिनु हुँदैन। स्टन्टबाजीको लागि हत्कडी त लगाइयो, के के नभनेर उहाँ कपिलवस्तुबाट समाते ल्याइयो, तर 2 दिनमै छोडियो। अनि त्यो मुद्दा अहिले कहाँ छ? कहीँ पुग्यो? भोटानी शरणार्थीको इस्युमा अब ठुला माछा आउँदैछन्, फलाना आउँदैछ, चिलाना आउँदैछ भन्यो, त्यो के भयो त? त्यो बिचमै हाइजेक भयो, बिचमा हाइजेक भयो।
अर्का ठुला माछाहरू, अर्का पेरामेसको ठुला माछाहरू पक्राउ परेछन् भनेर हल्ला चर्चा छ।
जसो भन्नुहोस्, यो सुन तस्करीको बारेमा एउटा चाहिँ रिपोर्ट सार्वजनिक भयो, त्यो रिपोर्ट सार्वजनिक भयो, राम्रो कुरा हो, सकारात्मक कुरा हो, तर अहिले त्यो रिपोर्टलाई नै गोप्य राखिएको छ र त्यसमध्ये पिक एन्ड चुज गरेर, किनभने पूर्ण समग्र रिपोर्ट बाहिर आएको छैन, होइन?
भयो, पात्रहरू चुज गरेर छैन।
सरकारले यदि सुशासनको र पारदर्शिताको नारा दिन्छ भने पहिलो कुरा त के गर्नु पर्यो भने त्यो रिपोर्टलाई एउटा पब्लिक डोमेनमा ल्याउनु पर्यो, त्यो प्रकाशित गर्नु पर्यो। त्यसपछि के छ भने एउटा समग्र पिक्चर आउँछ र त्यसमा भएका सबै पात्रहरूलाई एउटा कारवाहीको र अनुसन्धानको दायरामा ल्याउनु पर्यो। त्यो आफैमा फेरि पूर्ण छैन, त्यसमा आफै भनेको छ केही यसमा थप अनुसन्धान गर्नुपर्ने आवश्यकता छ। त्यसको फलो एक्सन के भयो त? कुनै अनुसन्धान अगाडि बढ्यो? कुनै राज्यले त्यसमा प्रतिबद्धता व्यक्त गर्यो? सबभन्दा गम्भीर बदमासी त के भएको छैन, त्यो रिपोर्टै प्रकाशित गरिएको छैन, जबकि उहाँहरू दिनरात चाहिँ सुशासनको कुरा गर्नुहुन्छ।
जो वैकल्पिक शक्तिहरू भने पनि सत्तामा पुगेका छन्, राष्ट्रिय स्वतन्त्र पार्टी।
होइन, वैकल्पिक शक्ति भनेको त झन् उनीहरू they also became part of the problem, उनीहरू आफै समस्याकै एउटा चाहिँ पाटो भइसके। अब उनीहरूको पनि एउटा ट्रु कलर आइसक्यो, ट्रु जे थियो तस्बिर त्यो आइसक्यो। अब त्यो चाहिँ स्टन्टबाजीको राजनीतिले जनतालाई केही समयका लागि छारो हाल्न सकिन्छ, मूर्ख बनाउन सकिन्छ, तर अब्राहम लिङ्कनले भने जस्तो सबैलाई सदाको लागि चाहिँ मूर्ख बनाउन सकिँदैन। यस कारण के छ भने पहिलो कुरा के हुन्छ भने कुनै पनि एउटा मुलुकमा एउटा गम्भीर सुधारको रिस्ट्रक्चरिङको आवश्यकता छ। रिस्ट्रक्चरिङको लागि चाहिँ गम्भीर राजनीतिक इच्छा शक्तिको आवश्यकता हुन्छ। त्यसका लागि राज्यले प्रयत्न गर्नुपर्ने हुन्छ, अधिकतम इच्छा शक्ति परिचालन गर्नुपर्ने हुन्छ, आफ्नो फुल माइटमा काम गर्नुपर्ने हुन्छ।
भन्छन् त पुष्पकमल दाहाल प्रचण्ड, यो मुलुक उथल पुथल गरेर काम गरेर देखाउँछु म।
अब जस्तो भन्नु सहकारीकै कुरा आयो, जस्तो सहकारीकै कुरा आयो, सहकारीकै कुरा आयो
लु भन्नु त, सहकारी छ, लघुवित्त छ।
होइन, लघुवित्त छ, होल सेक्टर छ, जस्तो सहकारी छ। सहकारी अब एउटा राम्रो यसको चाहिँ पवित्र उद्देश्य छ, तर के भयो भने यो सारा यो आपराधिक मनोवृत्ति भएका व्यक्तिहरूले त्यो सहकारी आन्दोलनलाई हाइज्याक गरे, त्यसमा उनीहरूको हालीमुहाली छ। आज हेर्नुहोस्, हरेक राजनीतिक नेताको सबैको सहकारी छ र ती सबै सहकारी डुबेका छन् र त्यो सहकारीले चाहिँ उनीहरूको पोलिटिकल फन्डिङ गर्दो रहेछ र त्यसका लागि चाहिँ के छ भने जीबी राईको मात्रै कुरो छैन, अहिले कुरा के आएको छ भने प्रधानमन्त्रीजी पनि त्यसबाट बेनिफिटेड हुनुहुन्छ। किन चाहिँ छानबिनको प्रक्रिया किन अगाडि बढाइँदैन? किन के भनिन्छ भने ल त्यसो भए त हामी सरकार छोडिदिन्छौँ, छोडिदिनुहोस् न सरकार, तर छानबिन त हुनु पर्यो नि त। विधिको शासनभन्दा no one is above the law, कोही पनि विधिको शासनभन्दा माथि छैन। हरेकको छानबिन हुनुपर्छ, हरेकको अनुसार।
कानुनी शासनमा सबै अट्नुपर्छ,
तपाईँ सरकार छोड्नुहुन्छ भने छोड्नुहोस्, कसैले रोकेको छैन, सरकारमै बस्नुपर्ने बाध्यता छैन।
तर सत्ता समीकरणको हिसाब किताब मिल्दैन नि फेरि।
होइन,
अनि
सत्ता समीकरण बिग्रिन्छ भनेर एउटा पीडितको न्यायको हकलाई चाहिँ खोज्न मिल्छ? राज्यको फर्स्ट एन्ड फरमोस्ट ड्युटी के हो भने जस्टिस इन्स्योर गर्नु हो, न्यायको प्रत्याभूति गर्नु हो, न्यायको सुनिश्चितता गर्नु हो, विधिको शासनको सुनिश्चितता गर्नु हो, अपराधीलाई दण्ड दिनु हो, अपराधीको त्यसको छानबिन गर्नु हो र त्यसलाई न्यायको दायरामा ल्याउनु हो। सरकार गिर्छ भनेर सरकार के अपराधीहरूको संरक्षणको लागि बनेको छ? समीकरण बचाउनको लागि अनि अपराधीकरणलाई बढावा दिनको लागि हो? त्यस कारण के छ भने यहाँ के हो भने सरकार आफ्नो आधारभूत उद्देश्यबाट च्युत भएको छ। राज्य भनेको जहिले पनि पीडितहरूको हुन्छ, राज्य भनेको पीडकको हुँदैन। राज्य भनेको जहिले पनि अहिले नेपालमा त राज्य नै अपराधीहरूको राज्य भएको छ, अपराधीहरूको कब्जामा परेको छ, उनीहरूको कब्जामा छ, माफियाहरूको कब्जामा छ, राज्य नै माफियाहरूको कब्जामा छ र क्रिमिनल्सहरूको कब्जामा छ।
राज्य नै अपराधीकरणतर्फ उन्मुख छ।
र त्यस कारण के हो भने न्याय चाहिँ सुनिश्चित हुन सकेको छैन। आज हेर्नु संसदमा यो प्रश्न उठ्यो भनेर संसदै बन्द, उहाँहरूले संसदै अधिवेशनै बन्द गरिदिनुहुन्छ, होइन?
14-15 महिनामा जम्मा 3वटा विधेयक पास भएको छ, 3टा विधेयक पास भएको छ।
एउटा पनि कानुन पास यस्तो पनि हुन्छ। आज मुलुकको अर्बौँ रुपैयाँ खर्च गरेर चुनाव भयो, पार्लियामेन्ट हामीले बनाएका छौँ जसले एउटा पनि कानुन बनाउँदैन।
अनि संसद जस्तो छैन।
अति आवश्यक कानुनहरू छन् जो बन्नै पर्ने कानुनहरू छन्, जसले गर्दाखेरि नेसनको डे टु डे एक्टिभिटी चाहिँ बाधित भएको छ, त्यस्ता अर्जेन्ट कानुनहरू पास गर्दैन।
यही व्यवस्थालाई पनि कार्यान्वयनको लागि 120वटा कानुन बनाउनुपर्छ, विधेयक पास गर्नुपर्छ, तर जम्मा 3वटा विधेयक बल्ल तल्ल पास भयो।
एक्ज्याक्टली, तर ती कुनै पनि प्रोग्रेस भइरहेको छैन। हो भनेपछि अब चाहिँ के छ भने मुलुकलाई एउटा यो अराजनीतिक व्यक्तिहरूले बन्धक बनाएका छन्, आपराधिक चरित्र भएको व्यक्तिहरूले बन्धक बनाएका छन् र हरेक क्षेत्रमा चाहिँ के छ भने अपराधीहरूको साम्राज्य छ।
अनि
र एउटा आम मान्छे म गरेर खान्छु, म चाहिँ उद्यम गरेर खान्छु भन्नेको कुनै स्पेस छैन, किनभने कुनै स्पेसै छैन, कुनै स्पेस छैन।
यहाँ गरी खान्छु भन्नेको कुनै पनि स्थान छैन।
म कानुन चाहिँ मानेर राज्यलाई ट्याक्स तिरेर म एउटा सच्चा ढङ्गले चाहिँ म चाहिँ जब चाहिँ म क्रिएट गर्छु, राज्यलाई राजस्व दिन्छु। यहाँ के भएको छ भने यहाँ कुनै उद्योग व्यवसाय केही पनि छैन। यो त के छ भने सारा चाहिँ के छ आज नेपालमा अहिले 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 हो, म त्यसैमा थप्छु।
यहाँ फर्स्ट आएको छ उद्योग व्यवसाय न, राजनीतिक उद्योग व्यवसाय फर्स्ट आएको छ। अनि
यसमा के छ भने आज नेपालमा उद्योगपतिभन्दा या व्यापारीभन्दा बढी पैसा नेताको साथमा छ र जुन व्यापारीसँग पैसा देखिन्छ नि, चुरुफुरी देखिन्छ नि, ती सबै ती नेताहरूको चाहिँ फन्ड म्यानेजर हुन्, तिनीहरूको पैसा व्यवस्थापन गरिरहेका छन्। तपाईँको यहाँको अहिलेको बिजनेस हाउसेसहरू हेर्नुहोस् न, कसको पैसा कसले परिचालन गरिरहेको 5 मिनटमा थाहा हुन्छ।
सबैलाई थाहा छ, ओपन सेक्रेट हो, कसले कुन चाहिँ नेताको चाहिँ पैसा चाहिँ व्यवस्थापन गरिरहेको छ भन्दाखेरि चाहिँ के हो भने, किनभने अब घुस खाएको पैसा ब्याङ्कमा राख्न मिलेन, घुस खाएको पैसाले आफ्नो नाममा केही उद्योग धन्दा खोल्न मिलेन, घुस खाएको पैसाले भ्रष्टाचारको पैसा, अनि के गर्नु पर्यो भने यी चाहिँ हरेक चाहिँ नेताका यी यस्ता व्यापारीहरू छन् जसले चाहिँ नेताको फन्ड म्यानेज गर्छ।
स्रोत देखाउन सकिँदैन।
अब धेरै पैसा त उसैले खाइदिन्छ, किनभने उसले क्लेम गर्ने ठाउँ हुँदैन वैधानिक रूपमा, होइन?
चर्चा त्यस्तै सुनिन्छ, चर्चा पनि सुनिन्छ। अहिले मान्छेलाई गर
धेरै जो अति स्मार्ट छ, अब अहिले हेर्नुहोस् स्विस ब्याङ्कदेखि लिएर सारा यो चाहिँ ट्याक्स हेभेन कन्ट्रीमा नेपाली नेताहरूको पैसा छ, यो पनि अनुसन्धानले देखिएको छ, होइन?
अहिले सामान्य रूपमा बजारमा गएर आम मानिसलाई सोध्यो भने पैसा कोसँग छ भनेर सोध्यो भने नेतासँग छ, कर्मचारीसँग छ, पुलिस न्यायाधीशसँग छ, पुलिस र न्यायाधीशसँग छ।
त मुलुक त एक्ज्याक्टली नेतासँग छ, नेतासँग छ, अरबौँ अरबौँ रुपियाँ छ। हो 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 हो।
अनि पैसा कोसँग छ भन्दाखेरि पैसा कोसँग छ भन्दाखेरि बिचौलिया व्यापारीसँग पैसा छ भन्छन् मान्छेले।
एउटा हेर्नुहोस् नेपालमा एउटा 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 चाहिँ मन्त्रालयको सचिव, एउटा मन्त्रालयको सचिव जुन डेटमा रिटायर हुन्छ नि, एउटा मन्त्रालयको सचिव जुन डेटमा रिटायर हुन्छ अरब रुपियाँ 100 करोडभन्दा बढी उसको पैसा हुन्छ। एउटा पुलिसको अफिसर, अलिकति ठुलो अफिसर, त्यसको चाहिँ अरब रुपियाँको प्रपर्टी राखेर बल्ल रिटायर हुन्छ। त्यत्रो चाहिँ म्यासिभ करप्सन भएको मुलुकमा मुलुक खोक्रो भइसक्यो, त्यसै निराशा बढेको छैन नि।
त्यसकारण त 80 सालमा कम्तीमा केही व्यक्ति पात्र त लाइनमा आयो नि त, केही व्यक्ति पात्रलाई कम्तीमा त हत्कडी लाग्यो नि त।
हो र होइन कि ती केही पनि आएका होइनन्। ती चाहिँ के हो भने यहाँ त के हुन्छ भने यो पिक एन्ड चुज, अनुसन्धानमा पिक एन्ड चुज गर्नु, अर्थात् कहाँ कसको के समीकरण मिलेन अनि त्यसलाई चाहिँ एकछिन चाहिँ फोहोरमा राखे जस्तो गरियो, होइन?
मैले चाहिँ 80 साललाई गएको वर्षलाई त्रिपाठीज्यू पोल खोलाखोलको वर्ष पनि भनिरहेको छु मैले।
होइन। अनि मान्छेलाई त के हुन्छ, अनि मान्छेको ध्यान पनि डाइभर्ट हुन्छ, होइन? होइन, त्यो के हुन्छ भने कहाँ कहाँ कसको के समीकरण बिग्रिया हुन्छ, कहाँ कसको के समीकरण बिग्रिया हुन्छ, अनि त्यो मान्छे समातिन्छ, तर त्यो चाहिँ त्यहीँ चाहिँ तुहिन्छ।
कम्तीमा एउटाले अर्काको पोल त खोलिरहेछन्। हो, अनि पोल खुल्छ। हो, रवि लामिछानेको सहकारीको विषय आयो।
हो,
रवि लामिछानेले के भन्दैछन् भने म काङ्ग्रेसका नेताहरूको पनि सहकारीको म कुनै पनि दिन खोलिदिन सक्छु भनिरहेछन्।
होइन, खोल्नै पर्छ, काङ्ग्रेस होस् एमाले होस्।
खोल्नु पर्यो, त्यसकारण त अनि सुशासन हुन्छ मुलुक।
आज हरेक मैले भने नि, irrespective of all the party, हरेक नेता जो चाहिँ देखिन्छ, स्थापित देखिन्छ, त्यो कहीँ न कहीँ अवैध पैसाबाट चाहिँ के छ भने बेनिफिटेड छ, चाहे त्यो सहकारी होस् या अरू कुनै सुन, ठुल्ठुला नेताहरू सुनबाट लाभान्वित छन्,
म तपाईँसँग आउँछु। सुन खान हो, अनि खतरा खतरा पात्रहरू सुनको व्यापार गरेर आएछन्।
मान्छेको मानव बेचबिखनबाट लाभान्वित छन्। अनि
देश चलाउनेहरू सुनको तस्करी गर्दा छन्, देश चलाउनेहरू मानव तस्करी।
हो हो, अघि दाहालजीले भने जस्तो यो त नैतिक पतनको यो मोरली चाहिँ ब्याङ्क्रप्ट भइसक्यो,
नैतिक पतनको यो अन्तिम चरण हो पराकाष्ठ।
पराकाष्ठा हो, पराकाष्ठा।
म तपाईँसँग आउँछु गेवालजी। अब पैसा बजारमा छैन, वित्तीय संस्थाको हालत यस्तो खालको छ होइन, बैङ्कमा पैसा लिएर व्यापार गर्ने खालको अवस्था छैन होइन, ब्याज उस्तै छ।
हजुर हजुर छैन, हजुर
अब राज्य अहिले हामीले भन्यौँ कर र रेमिट्यान्समा चल्न खोज्दैछ, निर्यातको त कुरै नगरौँ, आयातमा मुलुक चलिरहेछ।
हजुर
अस्ति हामी सुन्दै थियौँ 6 महिनामा 6 अर्बको कागती भित्रियो अरे मुलुकमा, त्यो खालको अर्थतन्त्र छ हाम्रो।
हजुर
अब फेरि एक थरी व्यापारीहरूसँग पैसै पैसा छ भन्छन्। अब वरिष्ठ अधिवक्ताज्यूले भन्नुभयो एक थरी बिचौलिया व्यापारीसँग पैसा छ, उनीहरूले व्यवसाय गर्नै पर्दैन तर उनीहरूसँग पैसा छ।
हजुर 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 हजुर।
अवस्था यो
म चाहिँ अब आज एउटा महासङ्घको अध्यक्ष भएको नाताले होइन, अब अघि वरिष्ठ अधिवक्ताज्यूले पनि भन्नुभयो कि यहाँ त पोल खोलाखोल भइरहेछ, भएभरको नराम्रो कुराहरू 80 सालमा देखियो भन्ने कुराहरू भइरहेछ होइन। तर देश पब्लिकको पनि हो अनि जनताको पनि हो, सबैको हो देश होइन हजुर।
यो देशको नेताको पनि हो, यो देशको कर्मचारीको हो, तपाईँ हाम्रो पनि देश हो यो हो।
र नेताको पनि हो, जनताको पनि हो, हाम्रो पनि देश हो। र यसरी हेर्दाखेरि चाहिँ कहिले कसले गार्जियनसिप लिनुपर्छ, कहिले कसले लिनुपर्छ हजुर होइन। यो गर्दा गर्दा धेरै पोलिटिकल पनि उसले गर्छ भने बिचरा पब्लिकले उसलाई पनि भोट हालेछ, उसलाई पनि बनाएछ। एकैचोटि यताबाट एकैचोटि ठुलो पोस्टमा राजनीतिक नेता, त्यो पनि उप प्रधानमन्त्री, पहिला पहिला त्यहाँ पुग्नको लागि कति टाइम, कति अनुभव, कति सङ्घर्ष हजुर हुनुपर्थ्यो होइन हजुर।
कति सङ्घर्ष गर्नु पर्थ्यो उपप्रधान तथा गृहमन्त्री हुनको लागि त।
त्यो हाम्रो निर्दोष जनताको पनि बिचरा अब यसले गरेर हुन्छ कि अब उसले गरेर हुन्छ कि भन्ने आशै आश छ भनौँ न होइन। यो गर्दाखेरि मैले चाहिँ अब राज्यले गरेन भन्दा पनि हामी जनता पनि त छौँ त, हामीले आवाज उठाउनुपर्छ।
हो
यो कुरा भएन, जस्तो यो प्लेटफर्म दिनुभयो, यस्तो कुरामा मिडियाको पनि सञ्चारको पनि एकदम ठुलो हात छ। जति पनि काण्ड भए बाहिर आउनुको तात्पर्य सञ्चार माध्यमकै अग्रसरता हो र पब्लिकले थाहा पाए भनौँ न। ललिता काण्ड भएन हो, यस हाम्रो देशमा सञ्चार
मूल माध्यम त सञ्चार माध्यम नै हो। न त यहाँ कतिसम्म छेक्न सकिन्छ, कतिसम्म रोक्न सकिन्छ, कतिसम्म लुकाउन सकिन्छ प्रयास गरेको।
लुकाउन सकिन्छ, थेग्न सकिन्छ अथवा मिलेमतो गर्न सकिन्छ सबै, तर
अब अस्ति मात्रै चिकित्सा शिक्षा आयोगको प्रतिवेदन जबरजस्त हो सार्वजनिक भयो नि।
सुमनाजीले निकाल्नु भयो हजुर, सार्वजनिक भयो हजुर।
यतिका वर्षमा बल्ल बल्ल जबरजस्त सार्वजनिक भयो। यो देशको बौद्धिक वर्गहरू किताबका ठेली लिएर विश्वविद्यालय चलाएका मान्छेहरू आर्थिक अपराधमा मुछिएका रहेछन्।
हो हो, मुछ्या रहेछन् भन्ने कुरा पनि थाहा भयो हजुर।
ल हेर्नुहोस् त।
तर हामीले चाहिँ, हामी पब्लिकले, हामी जनताले, हामी हजुर जस्तो सञ्चार माध्यमले चाहिँ वाच गर्नुपर्छ, अगाडि बढ्नुपर्छ, आशा बाँड्नुपर्छ र हामीले गाइड गर्नुपर्छ पोलिसी मेकरदेखि, ब्युरोक्रेसीदेखि, पोलिटिसियनदेखिलाई। यो भएन। अब देश उद्यमशीलतामा अगाडि बढ्नै पर्छ, उत्पादनमुखी बन्नै पर्छ। त्यसको लागि अहिले भर्खर यहाँहरूले भन्नुभयो कि आयात कम गरौँ, निर्यात बढाउँ। त्यसको लागि त हामी आफैमा बाँच्ने हुनु पर्यो। हामीले हाम्रो देशमा जब दैनिक उपभोगका सामानहरू, खानेकुराहरू बनाउँछौँ भने हामीले आयात किन गर्ने त? त्यही नै गरौँ न त।
तर 80 साल आयातको वर्षको रूपमा चित्रित भयो अनि निर्यातको त न्यूनीकरण छ।
हो, अब आजबाट हामी यो जे छलफल गरिरहेछौँ, हामीले राज्यलाई गाइड गर्नको लागि पनि यो छलफल गरिरहेको छौँ हजुर। आयात गर्दाखेरि आयात गर्नलाई के गर्नुपर्छ, निर्यात गर्न के गर्ने, आयातलाई कम कसरी गर्ने, आयातलाई कसरी कम गर्ने र निर्यात कसरी बढाउने।
कस्तो नीति हुनु पर्यो, कस्तो स्थिरता हुनु पर्यो।
जस्तो जुम्लामा गेडागुडी फल्छ अथवा जाजरकोटमा फल्छ, ती सामानहरूलाई अगाडि कसरी ल्याउने, त्यहाँका उद्यमीहरूलाई अगाडि कसरी ल्याउने, त्यसलाई भनौँ न सहज लोन कसरी दिने, त्यसलाई प्रोत्साहन कसरी गर्ने र तिनले बनाइसकेका सामानहरूलाई हामीले बजारमा कसरी ल्याउने र हामीले उपभोग कसरी गर्ने। अब जबसम्म हामी आफैमा स्वावलम्बी बन्दैनौँ, आफैमा आत्मनिर्भर बन्दैनौँ, तबसम्म देश अगाडि बढ्न एकदमै गाह्रो छ। र यो गर्ने बेलामा हामीलाई के कस्तो सजिलो चाहिएको छ, के कस्तो सहज चाहिएको छ, यो चाहिँ हामीले राज्यलाई भन्नै पर्ने, राज्यलाई हामीले गाइड गर्नुपर्ने अवस्था आएको छ। हामी कसरी अगाडि बढ्ने। एउटा महिला उद्यमी महासङ्घकै कुरा गर्दाखेरि हाम्रो 67 जिल्लामा उद्यमी सङ्घहरू छ हजुर, र हामीसँग 5-6 हजार जति डाइरेक्ट व्यवसायीहरू छन्, हामीले गरिरहेछौँ। हामीले त हेर्नु न, जुम्ला गयो उनीहरूलाई नेपाल के हो भन्ने त्यहाँका उद्यमीलाई थाहा छैन, त्यहाँ गइन्छ। जाजरकोट गयो, बिहान बेलुका काम गरिरहेछन्। उनीहरूलाई पनि तिमी नेपाली हो, म नेपाली हो, मैले नेपालमा सेवा गर्नुपर्छ, नेपालमा काम पाउनुपर्छ भन्ने कुराहरू पनि उनीहरूको मनमा आउनु पर्यो। त्यहाँबाट आएका नेताहरूले यदि जुम्लातिर सुदूरपश्चिमबाट आएको नेता छन् भने ती नेताले जुम्लालाई अथवा सुदूरपश्चिमलाई कसरी अगाडि बढाउने, यो कुराहरू पनि हाम्रा नेताहरूले, पोलिटिसियनहरूले सोच्नु पर्यो।
तर व्यापारी पनि व्यापार गर्न छोडे, कुन चाहिँ एउटा राजनीतिक केसमा पछि लाग्ने अनि त्यहाँबाट आर्थिक रूपमा होइन मुलुकको मूल नीतिमा के प्रभाव पार्न सकिन्छ, प्रभावित पार्ने, प्रभाव पार्ने अनि व्यापार गर्ने।
हजुर हजुर, यो हो
मान्छेले भने चाउचाउ बेचेर मान्छे कोही खरबपति हुन्छ देख्यौ भने हामीलाई, अनि चाउचाउ बेचेर कोही खरबपति हुँदो रहेछ, विनोद चौधरी कसरी धनी आएर छन् भनेर मान्छेले भन्ने मौका पाइरहेछन्।
हो। अब हेर्नु, व्यापारी, पोलिटिसियन भनौँ न सबै ब्युरोक्रेसी सबै हेर्दाखेरि अब देखियो त हजुर, केमा के साइकलको कुनै केमा अथवा बाइकको के इन्जिनमा सुन ल्यायो, भेबमा सुनायो, ओहो यो सबै त आखिर त आइरहेको रहेछ।
अनि भेपमा सुन आउने अनि
कहिलेकाहीँ ठुलो कुरा छोप्नलाई यो कुरा देखाइए पनि हुन्छ, कहिलेकाहीँ साँच्चीकै समातिया पनि हुन्छ। यी कुरा माथिको लेभल, तर माथिको लेभलभन्दा हामी जनता धेरै छौँ होइन, हामीले आवाज उठाउनु पर्यो, जनता सचेत हुनु पर्यो।
जनता सचेत हुनु पर्यो, जनता सचेत हुनु पर्यो।
उनीहरूको मात्र देश होइन, मेरो पनि देश हो भन्ने जनताले सोच्नु पर्यो, अगाडि बढ्नु पर्यो, अन्याय र अनुचित कार्यको विद्रोह गर्दै अगाडि बढ्नु पर्यो। देशमा कस्तो अब उनीहरूले होइन कि जनताले यो कुरा हामीलाई काम गर्नलाई सजिलो बनाउनु पर्यो भन्ने नियम कानुन हामीले दिनु पर्यो। त्यसपछि देश अगाडि बढ्नको लागि बारम्बार एकचोटि भनेर राज्यले सुन्दैन, बारम्बार हामीले यसो हुनुपर्छ भनेर उहाँहरूलाई गाइड गर्नुपर्छ। किन हामीबाट चुनिएर गएका
पछि यस्तो नीतिले मुलुकमा चाहिँ नीतिगत रूपमा अगाडि बढ्न सकिँदैन, व्यापार व्यवसाय गर्न सकिँदैन।
अगाडि बढ्न एकदमै गाह्रो छ।
अब लगानी सम्मेलनको चर्चा छ, लगानी सम्मेलनको चर्चा छ होइन, भन्नुहोस् त।
म एउटा कुरा भन्छु, हिजो एउटा मन्त्रालयको एउटा मिटिङमा गएको थिएँ हजुर। जाँदाखेरि अब आजै निर्णय गरिदिनु पर्यो, यो चुन ढुङ्गा सुङ्गा सबै हामीले पहाडहरूको सबै अगाडि के अरे एक्सपोर्ट गर्नु पर्यो, त्यसैबाट कमाउनु पर्यो भन्ने कुरा र ठुल्ठुला व्यक्तित्वहरू व्यवसायीहरूले भन्नुभयो। अनि हाम्रो देशमा गर्नुपर्ने काम त थुप्रै छ नि। पहाडै फोडेर अहिले तुरुन्तै हामीले जुन अहिले जुन वातावरण असर पारिरहेछ होइन, क्लाइमेट चेन्जले गर्दा संसारलाई असर पारिरहेछ, किन बरु बोट बिरुवा रोपौँ, पहाडहरूलाई अहिले तुरुन्तै काम त उद्यमशीलतामा लगाउन, औद्योगिक क्रान्ति लगाउन, सबैले काम गरौँ न, युवाहरूलाई विदेश जानबाट रोकौँ न, उनीहरूलाई कसरी के गर्दाखेरि यहाँ सस्टेन हुन्छन् त्यो कुरा सोचौँ न। पहिला यी सबै कुरा भइसकेपछि अनि बिस्तारै जहाँ चाहिँ पहाडभन्दा पानी बढी बगेछ भने त्यो ठाउँ अलिकति गरौँ, तर नियमै ल्याएर नीति नै ल्याएर सबै पहाड कोरेर चुन हो।
कसैलाई कहाँ कमाउने दाउ छ, कसैलाई कहाँ कमाउने दाउ छ, त्यही दाउ उसले हेरेर बसिरहेछ।
अनि मैले हजुर यो कहाँ एक्सपोर्ट, अनि मैले हजुर यो एक्सपोर्ट कहाँ गर्ने भन्दा इन्डियामा।
अनि भारतमा
इन्डियाले त आफ्नो पहाडहरू यस्तो त गरेको छैन, उसले भारतले दिन्छ भने भारतसँग किन्छु, बङ्गलादेशले दिन्छ भने बङ्गलादेश, उसले चाहिँ आफ्नो पर्यावरण क्लाइमेटहरू चाहिँ बचाउने, हामीले चाहिँ सबै बेचिदिने। हाम्रो गर्ने सेक्टर थुप्रै छ नि विकासको लागि।
हाम्रो पर्यटन छ, हाम्रो कृषि छ, हाम्रो हाइड्रो छ, के छैन हामीसँग, खनिज छ, अनि टुरिज्ममा छ, टुरिज्ममा आशा लाग्दै अवस्था देखिएको छ।
पहिला अरू कुरा हेरौँ न हजुर। एक्ज्याक्टली हजुर, टुरिज्ममा अगाडि बढौँ हजुर। अनि संसारभन्दा हामी क्लाइमेटमा त्यति धेरै, क्लाइमेट चेन्जमा त्यति धेरै असर परेको छैन, त्यसलाई कसरी बचाउने त्यो कुरामा लागौँ, हाइड्रोमा इन्भेस्ट गरौँ, उद्योग धन्दामा इन्भेस्ट गरौँ, साना तथा मझौला व्यवसायमा इन्भेस्ट गरौँ। त्यसरी चाहिँ हरेक घर हरेक घरले खान पाउने होस्।
त्यो नीति देख्छ। तपाईँ एउटा उद्यमी हुनुहुन्छ होइन, एउटा महिला उद्यमीको नेतृत्व पनि गर्नुभएको छ, त्यो देख्नुहुन्छ तपाईँ?
हजुर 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 हजुर।
त्यो खालको वातावरण राज्यका मूल नीतिमा बसेका मन्त्री तहका कर्मचारी संयन्त्र तहका मानिसहरूबाट त्यो अपेक्षा गर्न सकिन्छ? काहीँ शुभ सङ्केत छ?
अपेक्षा यस्तो, जो अट्याच भयो, जसले जे रिड गरायो सकेसम्म त्यही नै अध्ययन गर्ने परिपाटी बसेको छ हजुर। तर अहिले चाहिँ राज्यले एउटा राम्रो काम के गरेछ भनेदेखि हामी जस्ता साना साना महासङ्घहरूलाई पनि ल्याएर छलफल गर्ने गरेको देखेर अबको दिनमा केही आशा भइहाल्छ कि, किनभने हामीले त
शासकहरूको अलिकति बुद्धि चेत खुलेछ कि भनेर।
67, 67, 68 जिल्लामा हामी पुगिसकेका छौँ, त्यहाँभरिका व्यवसायीहरू हामीसँग छन्, तिनीहरूलाई म त भनौँ न व्यवसायमा अगाडि बढाइहाल्छन् कि
तर ब्याज लिएर अथवा लोन लिएर ब्याज तिरेर काम गर्नु सक्ने अवस्था छैन नि त। फेरि खोइ त व्यापारी व्यवसायी त्यति उत्साहित देखिँदैनन्।
देखिँदैन। उद्योग धन्दा खुल्नु पर्यो हजुर, काम हुनु पर्यो हजुर।
किन? 80 सालभरि नै त्यही खालको चर्चा गऱ्यौँ हामीले व्यवसायी चर्चा गर्दाखेरि।
हजुर, नीतिमा मेन कुरा यी सबै व्यवसायी नीति सबै हजुर
ब्याङ्कमा पैसा थुप्रियो होइन, व्यवसायीले पैसा लगेर व्यापार गर्न चाहेन, तर मुलुक छोड्न चाहे,
हजुर यस्तो भयो, किनभने व्यवसाय फ्रेन्डली इन्भाइरोमेन्ट भएन हजुर, त्यसले गर्दा कन्फिडेन्स लुज भयो हजुर।
त्यो अवस्था रह्यो।
तर हामीले चाहिँ व्यापार गर्न, तर अब व्यापार गर्न छैन भन्दा पनि अहिले जुन अब अहिले अब 28 अप्रिलमा हाम्रो इन्भेस्टमेन्ट समिट भइरहेछ होइन, त्यो लगानी बैठक आएको आइरहेछ, समिट आइरहेछ।
भनेपछि आत्मविश्वास छैन व्यापार गर्नको लागि यो मुलुकमा।
अब त्यसमा केही राम्रो भयो भने व्यवसायीले
भनेपछि 80 साल लगानी वर्ष रहन सकेन,
रहन सकेन, व्यवसायीहरूलाई अब यो समिट
व्यवसायी गर्ने समय पनि रहन सकेन।
अलि बामे सर्ने घिस्रिने अवस्थामा घिस्रिने लड्ने भएर 80 साल त अहिले पनि भने मैले त्यति नेगेटिभै गयो, नकारात्मकै गयो।
म तपाईँसँग आउँछु डाक्टर दाहाल, तपाईँ के भन्नुहुन्छ?
अब
अब काहीँ सुधार देख्नुहुन्छ? मैले के अपेक्षाको प्रश्न पनि गरेँ होइन, अब केही विस्फोटहरू भएका छन् होइन, केही घटनाहरू उजागर भएका छन्, केही पात्रहरू कटघरामा पुगेका छन्, केही पात्रहरू सम्भावित अब कटघरामा हत्कडी लाग्ने पाता कसिने अवस्थामा पुग्दैछन्, के अपेक्षा गर्न सकिन्छ?
त्यो होइन, अपेक्षा भनिरहँदाखेरि यसको मैले अघि जुन भने नि सुरुमा समाजको, त्यही त समाजको होइन, त्यही भन्दै थिएँ नि मैले, त्यो एउटा पात्र मात्रै भएन, एउटा स्थान मात्रै हुँदै भएन, किन समाजको नैतिक पतन भनेको के हो भने त्यसको देखिने पाटो तपाईँले भनेको लोकरिजाइ हो, पपुलिजम हो।
अब विश्वविद्यालय पनि तपाईँले त्रिभुवन विश्वविद्यालय पढाउनुहुन्छ, हेर्नु त भिसी पनि भ्रष्टाचारमा जोडेर आएका छन्। अनि
मैले यो गरेँ, मैले यो गरिदिन्छु, मैले यसलाई समातेँ, मैले यहाँ कारबाही गरेँ, मैले यो लगानी गराइदिन्छु, म नगाली सम्मेलन गरिदिन्छु, म यो गरिदिन्छु, मैले तैँले भनेको कुरा पुऱ्याइदिन्छु सब। तर के हो भने त्यो खालि तपाईँको आफ्नो पक्षमा एकछिन त्यो भावनालाई कन्ट्रोल गरेर निर्णय त आफैले गर्ने हो भन्ने एउटा चाहिँ अभिष्ट हो। र विशेष गरेर हेर्नुहुन्छ भने समाजका अगुवा जति पनि राजनीतिकदेखि लिएर अनेक प्रकारको जो आफूलाई समाजको म अगुवा हुँ भनेर आउँछ, त्यो अगुवाहरूको चाहिँ एउटा सबभन्दा ठुलो समस्या नै यही देखिएको छ कि तपाईँको पपुलिजम चाहिँ पपुलिस्ट हुन खोज्ने कि सबै छ, सबैको छ होइन। जस्तै मैले अस्ति चाहिँ नि एउटा सोसियल मिडियामा पोस्ट पनि गरेँ, पानीको धनी देश अब एकदम विचारको धनी, हरेकले पोडकास्ट गर्ने होइन, हरेकले आफ्नो विचार दिने, हरेकले आफ्नो गर्ने राख्ने, के को लागि भन्ने छैन। त्यो चाहिँ एकदमै त्यो नैतिक रूपमा पतन भएको समाजको त्यो चाहिँ नि एउटा तपाईँको इन्डिकेटर, एउटा द्योतक चाहिँ नि त्यो पपुलिजम हो, लोकरिजाइ हो है। त्यसको पाटो एउटा त्यहाँ देखिन्छ भने अर्को कुरा जस्तै अब 80 सालमा भएका कुराहरू त हामीले धेरै चर्चा गऱ्यौँ, फेरि मैले पनि त्यही कुरा दोहोऱ्याउनु पर्ने हुन्छ, त्यो कुरा नदोहोऱ्याइकन 81 सालको आशा तपाईँले सायद मलाई त्यो सोध्नु भएको छ, त्यही त 81 हो
म अलिक त भू राजनीति पनि जोडेँ। 80 सालको भू राजनीति पनि अत्यन्तै पेचिलो ढङ्गले बहस भयो।
हो नि,
विदेशी हस्तक्षेपमा सरकार बनेर ढले भन्ने खालका हामीले चाहिँ समाचार बनाउन बाध्य भयौँ, त्यो खालको विश्लेषण टिप्पणी गर्न बाध्य भयौँ।
होइन त्यो त तपाईँको त्यो त होइन, त्यो त तपाईँको अहिले यति धेरै मिडिया भए, अहिले यति धेरै जानकारी भयो, हात हातमा मान्छेको चाहिँ नि तपाईँको मोबाइल छ, त्यो मोबाइलले तपाईँलाई हामी जस्तै टेलिभिजन बनाइदिन्छ होइन, 5 जना बसेर गराउनु मिल्छ, त्यसले गर्दाखेरि धेरै आएको हो।
अनि सोसल मिडियाको कब्जामा रह्यो 80 साल त। अझ मिडिया कुरा गर्दाखेरि
तर तपाईँले यो चिज सरकार बने ढले बाहिरको हस्तक्षेप रह्यो भन्ने कुरा त 52 सालमा को संसदको बेलामा भएका तपाईँको रिपोर्टिङहरू हेर्नु हो भने थाहा हुन्छ।
भनेपछि 51 52को सूर्यबहादुर लोकेन्द्र बहादुरको ठ्याक्कै शासन अहिले देखिन्छ।
त्यो होइन, व्यक्तिको कुरा नगरौँ, प्रवृत्तिको कुरा गर्नुहुन्छ भने त्यही प्रवृत्ति हो। त्यसले गर्दा त्यो त ठुलो कुरो भएन। आफू के देखिन्छ भने एउटा सामाजिक एउटा सोच चाहिँ के देखिन्छ भने आफ्नो घर कमजोर भएपछि छिमेकीको चाहिँ नि तपाईँको दोष देखाउँदै जाने है, त्यो पनि एउटा ठुलो चाहिँ नि पाटो छ हामी कहाँ। किन त्यो गर्यो गरेन अनि किन गर्दैन भन्ने पनि हो। जस्तै तपाईँको एउटा दुईवटा बलियो देशका बिचमा हामी छौँ, वास्तवमा भनौँ जियोपोलिटिकली जियो स्ट्राटेजिकली हाम्रो एकदम इम्पोर्टेन्ट लोकेसन छ। त्यो लोकेसनलाई चाहिँ हामीले हाम्रो पक्षमा ल्याउनु पर्नेमा त्यही चिजलाई चाहिँ झन् उल्टो चाहिँ नि तपाईँको भनौँ न छिमेकीलाई अन्नेसेसरी चिराउने चिन्ता त त्यो होइन। जस्तै तपाईँले साँच्चै तपाईँको हाम्रो जियोपोलिटिकल पोजिसनको बारेमा चिन्ता गर्ने हो भने त जुन हाम्रो समाजको जुन यस्तो अवस्थामा भएको समाज छ र छिमेकमा एउटा एकदम एक धारे चाहिँ नि तपाईँको विचारको चाहिँ नि उदय भएर त्यसलाई स्थापित गर्नको लागि चुनाव हुँदैछ होइन, हाम्रो तल्लो दक्षिण छिमेकमा, दक्षिण भारतमा विशेष गरेर त्यही त त्यसले उनीहरूको चाहिँ एक धारे विचारलाई समाजमा चाहिँ तपाईँको स्थापित गर्ने हुँदैछ, त्यसलाई धेरै उनीहरूको अभियानहरू छ।
छिमेकी मुलुक भारतको सत्तामा रहेको बीजेपी अब हिन्दू राज्यभन्दा उसले तलमाथि देख्न चाहँदैन। तर त्यसको बातचित नेपालमा पनि पर्दैछ नि फेरि।
अब त्यो बाचितापनलाई हामी कहाँ
पुष्पकमल दाहाल प्रचण्ड समेत कहिले पशुपति नगएका प्रचण्डले समेत दर्शन गरे होइन।
होइन, त्यो पाटो त तपाईँको नैतिक पतनलाई आधार बलियो बनाउनलाई पपुलिस्ट मात्रै हो।
भर्खरै भर्खरै नारायण काजी श्रेष्ठ मानस सरोवर गएर दर्शन गरेर आएका छन्।
अनि त्यो त पपुलिजम तपाईँको त्यो त पपुलिस्ट एजेन्डा हो।
अनि
जस्तै अब के लाग्यो भने आफ्ना सबै एजेन्डाहरू तपाईँको सबै तपाईँको फेल भइसके होइन, जुन उहाँहरूको राजनीतिक अहिलेको प्रधानमन्त्रीको जुन राजनीतिक धरातल हो भनेर म जस्तो एउटा अध्येताले बुझ्ने चिज हो, त्यो त कहाँबाट कहाँ पुगिसक्यो।
हो
अब नयाँ फन्डा के त भन्दाखेरि त्यो त नयाँ फन्डाको आधारहरू हुन्, किनभने यो पपुलिजममा बाँच्न सकिन्छ। किन एउटा त जहिले पनि केही न केही त तपाईँको सोच दिइरहन पाइयो जनतालाई होइन, त्यो भन्ने भयो। तर सबभन्दा ठुलो कुरो चाहिँ के हो जस्तो लाग्छ भने यो बिचबाट समाजको यो जुन अहिले स्तर छ यो बिच चाहिँ एउटा मौका पनि हो। जस्तै 21 साललाई हेर्दा एउटा मौका पनि हो। त्यो मौकामा चाहिँ नि तपाईँले विभिन्न सेक्टरले जस्तै भनौँ न सरकारमा रहेका भन्दा बाहिरका समाजका विभिन्न क्षेत्रहरूले, हामी यहाँ तिनवटा चाहिँ नि क्षेत्र प्रतिनिधित्व गर्छौँ, त्यो क्षेत्रले पनि आम मानिसको चेतनाको स्तर चाहिँ नि तपाईँको बढाउने भूमिका चाहिँ हाम्रो रहन्छ जस्तो लाग्छ मलाई। अघि उहाँ चाहिँ नि शोभाजीले भन्नुभयो जसरी उद्यमशीलता अहिलेको चाहिँ वास्तवमा हाम्रो ठुलो एजेन्डा हुनुपर्छ भनेर, त्यस्तै हिसाबले चाहिँ नि हेर्दाखेरि तपाईँको त्यो चेतनाको स्तर बढाउनु पर्ने देखिन्छ। र 81 सालको भनौँ न पहिलो दिनमा बसेर कुरा गर्दाखेरि
यसरी 80 साल चाहिँ राजनीतिक जेल झालमै बित्यो होइन।
होइन 80 साल मात्रै होइन, 79 साल, 78 साल, 76 साल, 75 साल पनि खासै फरक होइन तात्विक रूपमा।
अहिले चाहिँ 80 साल अलिक पेचिलो ढङ्गले, किनकि
तर पछिल्लो समय होइन, पछिल्लो समयले केही हो हो
प्रचण्डले 79मा चुनाव सक्यो, 80मा प्रचण्ड 3 चोटि विश्वासको मतले प्रदेश सरकारमा हेर्नुहोस् त सभामुखले मतदान गर्नुपर्ने अवस्था आयो, झन्डै झन्डै कोशी प्रदेश विघटनमा गएको।
हो नि हो। तर तपाईँले यो यसको परिणति यो हुन्छ भन्ने परिणति त तपाईँले भन्नु उपचुनाव विशेष गरेर
अझ पछिल्लो समय त सुदूरपश्चिममा नागरिक उन्मुक्ति पार्टीले परिवार पनि सकिने पार्टी पनि सकिने अवस्थामा पुग्दैछ।
हो नि हो होइन, यो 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 भनौँ न यो पतनको त श्रृङ्खलै छ नि होइन, एकपछि पहिरो गए जस्तै। गर्दाखेरि यो एकदम अत्यन्तै द्रुत गतिमा पतनोन्मुख भइरहेको नेपाली समाजमा 81ले केही गर्न सक्छ कि भन्ने एउटा चाहिँ नि सायद हामी अपेक्षा गर्न सक्छौँ।
अपेक्षा गर्न सकिन्छ, अपेक्षा राख्न सक्छौँ हामी,
त्यो गर्दाखेरि केही गर्न सक्छ भन्नेभन्दा अगाडि मैले एउटा सानो विचार प्रस्तुत गर्न चाहेँ। सायद 81लाई शुभकामनाको वर्ष नभनेर सङ्कल्पको वर्ष मान्नुहुन्छ भने चाहिँ सायद परिवर्तनको कुरा त्यहाँबाट गर्न सकिएला होइन।
सम्भावना देख्नुहुन्छ। सङ्कल्पको वर्ष, विश्वासको वर्ष, अपेक्षाको वर्ष,
सङ्कल्पको तपाईँले चाहिँ नि त्यही त सङ्कल्प होइन, विश्वास भन्न मैले सङ्कल्पको प्रश्न, अपेक्षा पनि भइन्न, विश्वास पनि भइन्न, मैले सङ्कल्प मात्रै भने।
सङ्कल्पको वर्ष, प्रतिबद्धता व्यक्त गर्नु पर्यो।
सङ्कल्पको वर्ष, सङ्कल्प कसले गर्ने त भन्दाखेरि समाजका अगुवाहरूले सङ्कल्प गर्ने। अब नेता राजनीतिक सङ्कल्पको अवसान त पटक पटक भइरहेछ विभिन्न उसबाट,
तर यिनीहरूलाई पशुपतिमा लाइन राखेर क्रिया खुवाउनुपर्छ, नभए यिनीहरूबाट विश्वास हुँदैन।
त्यही त त्योभन्दा होइन त्यो सङ्कल्प फेरि क्रिया खानीमा होइन, फेरि क्रिया खुवाउने सङ्कल्प त फेरि
क्रिया खाए पनि केही छैन,
अनि विश्वास त्यतातर्फ
लोक रिजाइ भइगयो नि होइन,
काम
त्यहाँ पनि विश्वास बढ्दो छ।
लोक रिजाइ भइगयो नि होइन। त्यसले गर्दा त्यो सङ्कल्प भनेको चाहिँ नि चेतना कुरा गरेँ मैले, जस्तै मैले जे गरिरहेको छु भने ममा त्यो चेतना छ कि छैन। त्यसले गर्दा हामी साँच्चै चेतनाहीन समाजको रूपमा गइरहेको हो त। मैले जति कुरा सुने जसले चाहिँ नि डे टु डे रूपमा चाहिँ नि डिल गरिरहनु भएको छ, एकजना वरिष्ठ अधिवक्ता हुनुहुन्छ, एकजना महिला उद्यमी हुनुहुन्छ, उहाँहरूले डे टु डे रूपमा डिल गरिरहेको चिजलाई म एउटा प्राध्यापन गर्ने मान्छेले अलिकति पर बसेर अध्येताको रूपमा हेर्दाखेरि के देख्छु भने त्यो त्यो आफूले गरिरहेको अभिष्टमा, आफूले गरिरहेको साधनामा त्यो आफूप्रति चाहिने इमान्दारिता छ कि छैन, सबभन्दा ठुलो प्रश्न त्यो हो जस्तो लाग्छ होइन। सायद नेताहरूले अब यहाँ सुनिरहेछन् कसैले भने उनले गर्ने पनि त्यही नै हो। आज 81 सालको वैशाख 1 गते एकछिन आँखा चिम्लेर मैले गरिरहेको अभियान, मैले गरिरहेको उद्देश्य, मेरो ध्येय मेरै अनुकूल छ कि छैन मात्रै भनेर सोचे पनि हुन्छ।
भन्छन् त प्रधानमन्त्री स्वयं मलाई यो मुलुक बनाउने हुटुटी छ भनेर तपाईँ हामीले कतिपल्ट सुनिसक्यौँ।
त्यो त अब तपाईँको
प्रधानमन्त्री स्वयंले रोस्टरमा उभिएर प्रत्येक महिना एउटा यो मुलुक बनेको प्रगतिको दृष्टान्त पेश गर्छु भने होइन प्रचण्डले, खोइ त आज त्यो सुन्दा सुन्दै 80 साल बित्यो।
हो नि प्रगति नै प्रगति भएन। तपाईँले त्योभन्दा ठुलो नैतिकताको पतनभन्दा ठुलो प्रगति के रह्यो त? किन उल्टो दिशामा प्रगति भनिरहेको हो नि त होइन।
अनि सत्ता समीकरणको चलखेल, अब एमाले र काङ्ग्रेसको सरकारको लागि अर्को छलफल भन्ने समाचार आइरहेछ, अनि बन्छ मुलुक।
हरेक तपाईँको हो नि, अनि त्यो डेफिनेटली आउँछ। किन अब जस्तै भनौँ हङ पार्लियामेन्टको स्थिति छ, हङ पार्लियामेन्टले ल्याउने अवयव त यही नै हो।
अनि
त्यसले गर्दा हङ पार्लियामेन्टमा तपाईँले योभन्दा धेरै एक्सपेक्ट पनि गर्न सक्नुहुन्न। र फेरि किन गर्दैन भन्छु मैले, जस्तै एउटा कुनै दलले सत्ता चलाइरहेको छ, अर्को दलले म पनि आकाङ्क्षी किन नहुनु, त्यो त स्वाभाविक भनौँ शासनमा जानु एउटा इच्छा हो। तर त्यो शासनमा जानेको ध्येय के हो, उद्देश्य के हो, मैले गर्न खोजेको कुरा के हो भन्ने कुराको आफैलाई पनि चेतनै नभइकन गरेका कामहरू देखिन्छ कि। त्यसले गर्दाखेरि तपाईँ हामी जस्तो आम साधारणलाई असर जाने भइरहेछ।
एउटै ध्येय सत्तामा पुग्ने, आफ्ना आफन्तलाई सत्तामा पुर्याउने,
आफन्त मात्रै भएन, त्यो तपाईँको कस्तो भने आफन्तका पनि थरी थरी भए अनि त्यो पनि गुटको कुरा पनि तपाईँको आजभन्दा 5 वर्ष 7 वर्ष 10 वर्ष अगाडिको राजनीतिक परिचर्चामा हुन्थ्यो, त्यसलाई पनि क्रस गरिसक्नुभयो क्या हाम्रा राजनीतिक कर्मीहरूले।
पार्टीभित्र पनि गुटलाई मात्रै पुर्याउने। त्यो सीमा पनि नआइसक्यो, त्यो लाज पनि नआइसक्यो।
त्यसलाई सबैलाई मिल्ने प्यानमा पारेर
म तपाईँसँग आउँछु त्रिपाठीज्यू, यो पछिल्लो सत्ता समीकरणलाई हेर्नुहोस् त, केन्द्रदेखि प्रदेशसम्म प्रदेशको हालत हेर्नुहोस् त कस्तो छ।
होइन, अब यो यसले त अब संविधान हो, अब यो संविधान नै क्याजुअलिटीमा पर्दैछ।
लाजले पनि लाज मान्नुपर्ने अवस्था आइसक्यो।
अब अहिले यो पटक पटकको सत्ताको फेरबदलले, समीकरणको फेरबदलले केन्द्रीय सरकार मात्र होइन, अब प्रादेशिक सरकारहरू पनि अस्तव्यस्त भएको छ, गम्भीर अस्थिरता बढेको छ।
72को संविधान नै अप्ठ्यारो पर्दैछ। मैले कुरा काटेँ, प्रादेशिक सरकारलाई चाहिँ अब अदालतले चलाउँछ, अदालतले जे निर्णय गर्छ त्यो अनुसार चल्छ।
अब होइन, अब यस्तो छ होइन,
पछिल्ला दृष्टान्त त्यही नै छन्। कोशीमा देखियो, अब गण्डकीको हालत पनि त्यस्तै छ।
अब के हुन्छ भने यदि संविधानको धारा अनुसार सरकार चल्नु पर्यो, यहाँ त सभामुखले नै गएर भोट हाल्छ र जुन प्रदेश प्रमुखको जुन पद हो उसको एउटा आधारभूत भूमिका के हो भने उसले प्रदेशमा संविधानको धारा बमोजिम सरकार सञ्चालन भएको छ कि छैन या त्यसको सुनिश्चितताका लागि, किनभने जसले मेजोरिटी होल्ड गर्दैन त्यसलाई त शपथ ग्रहण गराउन मिल्दैन, त्यसको नेतृत्वमा सरकार गठन गर्न त मिल्दैन। तर अब प्रदेश प्रमुखहरूले के गर्न थालेको छन् भने सभामुख जसलाई चाहिँ काउन्ट नगर्नु, सभामुख भनेको एउटा न्युट्रल, एउटा प्रिजाइडिङ अफिसर हो, उसको चाहिँ सभामुखमा निर्वाचित भइसकेपछि उसको दलीय राजनीतिक आबद्धता पनि समाप्त हुन्छ। ऊ त्यहाँ पार्टीको सदस्यको नाताले होइन, ऊ चाहिँ एउटा दलभन्दा माथि उठेर एउटा चाहिँ न्युट्रल भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। संसारभरि जहाँ पनि सभामुखको भूमिका त्यही हुन्छ। तर यहाँ के देखियो भने अब यो चाहिँ एम्पायरको भूमिका खेल्नुपर्नेले अब खेलाडीको भूमिका खेलेर अब गोल हाल्न थाल्यो। एम्पायरले गोल हाल्न मिल्छ अनि खेल हुन्छ, झेल भएन।
अनि खेल हुन्छ,
अनि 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 त्यसपछि अब सभामुखको नाम समेत गणना गरेर सरकारको दाबी प्रस्तुत गरियो र प्रदेश प्रमुखले त्यो त उहाँले त हेर्नु पर्थ्यो नि, उहाँले चाहिँ गए संविधानै मिसेर उहाँले शपथ ग्रहण गराइदिनु हो, उहाँले सरकार नियुक्त गरिदिनु हो।
खेल त झेल भयो।
र यति पनि हेक्का राख्नु भएन कि संविधानको धाराहरू पनि स्पष्ट छ, सभामुखले कस्तो बेलामा चाहिँ भोट हाल्न पाउँछ भन्ने विषयमा चाहिँ मत बाजीमा निर्णायक मत दिने हो। त्यो पनि सरकार निर्माणको प्रक्रियामा, सरकार चाहिँ ढाल्ने प्रक्रियामा चाहिँ सभामुखको कुनै सहभागिता हुँदैन। तर त्यो कुरालाई संविधान त्यसमा क्लियर छ र on top of that Koshi प्रदेशको चाहिँ नजिर छ, त्यसमा चाहिँ अदालतले 3 सदस्यीय इजलासले 3 जजेस बेन्चले डिटेल व्याख्या गरेको छ, सभामुखको रोल के हो, प्रदेश प्रमुखको रोल के हो, खास गरेर सभामुखको रोलको बारेमा धेरै नै व्याख्या गरेको छ, जो चाहिँ एउटा नजिरको रूपमा एउटा स्ट्यान्डिङ नजिर छ।
मैले समग्र यसरी टिप्पणी गरेँ। मैले समग्र प्रदेश सरकार चाहिँ कस्तो रह्यो भन्दाखेरि सुदूरपश्चिममा परिवारले प्रदेश सरकार तलमाथि भइरहेछ, अब गण्डकीमा दीपक मनाङ्गेले चलाइरहेछन् प्रदेश सरकार, अब कोशीमा काङ्ग्रेसबाट फुटेको एउटा समूहले चलाइरहेछ, भनेपछि प्रदेश सरकार त तत्त समूहले चलाइरहेछन्।
हजुर, हो हो होइन, हो, अब होइन, अब यहाँ त के छ भने प्रदेश सरकार जस्तो छैन
यस्तो नै प्रदेश सरकार हुन्छ मान्छे। यसलाई देखाएर ज्ञानेन्द्र शाहले स्पेस माग्दैछन्, यसलाई देखाएर ज्ञानेन्द्र शाहहरू अब स्पेस खोज्दैछन्।
होइन। अब यो त के हुन्छ भने यो कुनै पनि पोलिटिकल सिस्टम फेल हुन थालेपछि त्यो चाहिँ तानाशाहीका शक्तिहरूले चाहिँ टाउको उठाउन थाल्छन्।
अनि
लोकतन्त्र जब असफल हुन थाल्छ अनि कि त अराजकता आउँछ या अधिनायकवादी शक्तिहरूले, फासिस्ट शक्तिहरूले अघि उहाँले पपुलिजम भन्ने शब्द गर्नु, पपुलिस्ट नारा दिएर या धार्मिक कठमुल्लावाद चाहिँ हाबी हुन थाल्छ। अहिले नेपालमा के देखियो भने धार्मिक कठमुल्लावाद पनि हाबी हुने खतरा देखियो, किनभने जुन किसिमको नेपालको राजनीतिमा धर्मको प्रभावलाई पनि भित्राउन खोज्दैछ, पोलिटिक्समा चाहिँ धर्मलाई मिश्रण गर्न खोज्दैछ, त्यो पनि डेन्जरस कुरा हो। राज्यले राजनीतिक कुरामा चाहिँ धर्म मिसाइने हुँदैन। अर्को कुरा के देखियो भने एउटा त अर्को चाहिँ यो अस्थिरताका शक्तिहरू पनि सलबलाउँदैछन्। अहिले भएको संविधानलाई भत्काउने, किनभने यो संविधान त ठिकै छ, यसमा हजारवटा कमजोरी होलान्, म पनि भन्दिनँ यो संविधान पर्फेक्ट छ, कसैले पनि भन्न सक्दैन। संविधानहरू भनेको कुनै पनि संविधान पर्फेक्ट हुँदैन, तर संविधान चाहिँ एउटा चाहिँ अभ्यासद्वारा त्यो परिमार्जित हुँदै जान्छ। त्यसमा चाहिँ समयानुकूल सुधार गर्नुपर्ने हुन्छ, त्यसमा चाहिँ अदालतले आफ्नो व्याख्याहरू दिन्छ र संविधान एउटा सिटिङमा लेखिँदैन, संविधान निरन्तर विकसित भइरहन्छ, इभोल्युसनको प्रोसेसमा अगाडि बढ्छ। तर अब अहिले यत्रो प्रोसेसद्वारा, यत्रो खर्चिलो प्रक्रियाद्वारा, यत्रो मान्छे मारिएपछि पिस प्रोसेस गरेर यत्रो संविधान लेखिएको छ। अब यसलाई तपाईँले भत्काउनु हो भने अर्को संविधान चाहिँ कुन प्रक्रियाबाट बनाउनुहुन्छ? त्यसको के लेजिटिमेसी हुन्छ? के फेरि संविधान सभाको निर्वाचन गराएर फेरि संविधान लेखिन्छ त? त्यो त लेखिँदैन। भनेपछि भएको चाहिँ संविधान ध्वस्त गर्ने, त्यो भनेको
भनेपछि संविधान रक्षा गर्दै अहिलेको संविधानलाई अथवा यो नेतृत्व गर्नेहरूलाई चाहिँ बाइपास गर्नुपर्ने बेला हो।
हो। एक्ज्याक्टली हामीले चाहिँ के छ, जस्तो अब्राहम लिङ्कनले भने संविधान होइन, लोकतन्त्र नबदलौँ, यसका एक्टर्सहरूलाई बदलौँ।
नेतृत्व गर्ने ठिक भएनन्, अपेक्षा छैन यसमा। व्यवस्था बदलियो, अवस्था नबदल्नु कारण चाहिँ अब नेता बदल्नु पर्यो।
हो, नेता त बदल्नै पर्यो, तर नेता पनि त एउटा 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 चाहिँ प्रक्रियाद्वारा बदल्नु पर्यो नि त, एउटा चाहिँ प्रोसेस छ नि, एउटा लोकतान्त्रिक प्रक्रिया छ नि त, होइन?
त्यो त आवधिक निर्वाचनै हो, जनता सचेत हुनु पर्यो।
आखिर जे भए पनि जति नेता यी खराब भए पनि चुन्न त हामीले नै चुनेका हौँ। यी नेताहरूको मूर्खता हो, नेताहरूको जुन मूर्खता छ त्यसको लागि हामी you are also responsible, किनभने हामीले इलेक्ट गरेको मान्छेहरू हुन्
अस्ति मङ्सिरमा हामीले नै मत दिएको, अस्ति गएको मङ्सिरमा जनताले पनि 365 दिनमा 364 दिन गाली गर्ने अनि 65 दिन त्यही नेतालाई मत हाल्ने, त्यस कारण यहाँ फेरि गाली गर्न थाल्ने यो प्रवृत्तिको अन्त्य गर्नु पर्यो।
हो, त्यसैले भोट हाल्छौँ हामी। हो हो, किनभने चुनावको जुन पवित्रता हो, निष्पक्षता हो, त्यो पनि स्थापित भएको छैन। र जनतालाई चाहिँ एउटा चाहिँ क्षणिक एउटा चाहिँ भ्रममा हामी भ्रममा पर्छौँ, हामी क्षणिक लाभको लागि चाहिँ आफ्नो चाहिँ भोट चाहिँ सार्छौँ र हामी चाहिँ अनावश्यक अपेक्षा पनि नेताबाट गर्छौँ। नेताले सबै समस्या समाधान गर्दैन, नेताले भनेको एउटा पोलिटिकल म्यानेजमेन्ट गर्ने हो, पोलिटिकल एउटा रोड म्याप दिने हो, बाँकी डे टु डे फङ्सन हामी आफैले गर्नु पर्यो। अघि शोभाजीले ठिक भन्नुभयो, जनताको पनि आखिर नेसन बिल्डिङमा नागरिकको भूमिका हो। जस्तो अमेरिकामा हवाई जहाज भनेको त कुनै सरकारले बनाएको होइन नि, त्यहाँको जति इनोभेसन्सहरू भइरहेको छ, नासाले जति प्रगति गरिरहेको छ, त्यहाँको त्यो सरकारले, त्यहाँको चाहिँ बाइडेनले गरेको होइन, त्यहाँ ट्रम्पले पनि गरेको होइन, ओबामाले पनि गरेको होइन। त्यहाँको जुन साइन्टिस्टहरू छन्, प्रोफेसरहरू छन्, एकाडेमिक इन्स्टिट्युसन्सहरू छन्, दिनरात त्यहाँ रिसर्चहरू भइरहेको छ। उनीहरूको नैतिक शक्ति, उनीहरूको चाहिँ मुलुकलाई बनाउँछौँ भन्ने एउटा शक्ति अहिले चाहिँ हेर्नुहोस्, मुलुक त वास्तवमा अलमोस्ट फेल भइसक्यो, किनभने कुनै पनि नागरिकलाई आफ्नो मुलुकमा विश्वास छैन।
छैन,
किनभने सारा चाहिँ मुलुकै अहिले चाहिँ भिसा दिने हो भने, अमेरिका युरोपको भिसा ओपन गर्ने हो भने सारा देशै खाली हुन्छ, सारा देश खाली हुन्छ।
मुलुकै खाली हुन्छ कि भन्ने चिन्ता छ, देशै खाली हुन्छ, त्यो अवस्था छ।
अनि अब त्यो स्थिति छ, कसैलाई पनि नेसनको फ्युचरमाथि ऊ छैन। र के हुन्छ भने कुनै पनि हामीलाई फेरि के छ भने हामी पनि पलायनवादी छौँ हामी नेपालीहरू। मुलुक त आखिर हामीले नै बनाउने हो नि। इजरायल कस्तो प्रतिकूलताकोबाट त्यो उठेको मुलुक हो नि त, जापान पनि ध्वस्त भएको मुलुक हो नि त, कस्तो प्रतिकूलताको बावजुद त्यसले प्रोग्रेस गरेको हो नि। जुन हामी इकोनोमिकली डेभलपमेन्ट सक्सेस स्टोरी भन्छौँ, एसियन टाइगरहरू, ताइवान भन्नुहोस् कुनै रिसोर्सै छैन, कोरिया भन्नुहोस् रिसोर्सै नभएको कन्ट्री हो त, ऊ चाहिँ सिङ्गापुर एउटा सिटी स्टेट हो, केही रिसोर्स छैन। तर त्यहाँ चाहिँ के हो भने एउटा राजनीति, त्यहाँको नागरिकहरूको हार्ड वर्किङ, उनीहरूको इन्टरप्रेनरसिप, उनीहरूको एउटा साइन्टिफिक इनोभेसन र आफ्नो चाहिँ इकोनोमीको क्षमता चाहिँ विस्तार गर्नु पर्यो। जस्तो अघि म्याडमले ठिक भन्नुभयो, रेमिट्यान्स ल्याएर पनि कहीँ मुलुक बन्छ? त्यो त रेमिट्यान्स भनेको त लागु औषध जस्तो हो, एकछिन खाँदाखेरि रमाइलो हुन्छ हो।
प्रधानमन्त्री के भन्नुहुन्छ? अस्ति भर्खर प्रधानमन्त्री 7-9 महिनामा 7 खर्ब जम्मा भएको छ, ढुक्क हुनुहोस् मुलुक चल्छ भन्नुहुन्छ प्रधानमन्त्री।
जबसम्म चाहिँ हामीले हो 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 हामीले त मुलुकको आर्थिक आन्तरिक क्षमता बढाउनु पर्यो।
अनि 10 लाख पर्यटन आए, 10 लाख पर्यटन आए, ढुक्क हुनुहोस् पैसा जम्मा भइरहेछ, डलर आइरहेछ, सञ्चित 12 महिना होइन 13 महिना पुग्छ, त्यो भन्दै हुनुहुन्छ।
अब त्यस कारण के छ भने अब यस्तो चाहिँ यो हवादारी कुरा गरेर मुलुक चाहिँ बन्दैन।
अनि
एउटा चाहिँ गम्भीर राजनीतिक इच्छा शक्ति हुनु पर्यो, रोड म्याप बनाउन सक्नु पर्यो, सुशासन दिन सक्नु पर्यो। यत्रो राजनीतिक अस्थिरता भएको मुलुकमा कहिले पनि प्रोग्रेस हुँदैन।
तर 80 साल पुरै हावै हावा गफमा गयो।
होइन, 80 साल त अब खेर गयो, तर 81 सालमा पनि मैले कुनै लक्षण देखिरहेको छैन।
80 साल त हावै हावा, अनि के लक्षण देख्नु भएको छैन।
पात्र यिनै हुन्, प्रवृत्ति यही हो, कुनै 81 सालमा पनि केही चमत्कार हुनेवाला छैन।
हो,
तर अब के हो भने एउटा चाहिँ
त्यस्तो अपेक्षा गर्न सक्ने खालको थायी राजनीतिको थायी अर्थतन्त्र।
होइन आशा जगाउने नेतृत्व पनि छैन, डेलिभर गर्न सक्ने नेतृत्व पनि छैन। मुलुकको चाहिँ क्षमतालाई म उजागर गर्छु, नेसनको क्यापासिटी बिल्डअप गर्छु भन्ने व्यक्ति पनि छैन। र सबैभन्दा ठुलो कुरा के हो भने
तर आज मात्रै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लगायतका उच्च तहका नेताहरूले शुभकामना दिँदाखेरि 81 साल अब अपेक्षा पुरा हुने साल भन्दैछ नि त फेरि
अब यो नेताहरूको त पब्लिक कन्जम्सनको लागि उहाँहरू जे पनि बोल्नुहुन्छ, उहाँको
कसको अपेक्षा भन्ने होला नि त।
जनताको अपेक्षा।
अपेक्षा चाहिँ पुरा भएको छ, किनभने उहाँ प्रधानमन्त्री हुनुहुन्छ, उहाँको मण्डलीहरूलाई चाहिँ उहाँले चाहिँ पैसा खुवाउन सफल हुनुभएको छ, नातागोता सारालाई फिट गर्नुभएको छ, एकजना पनि उहाँको नातादार टाढाको रिलेटिभ पनि कोही बेरोजगार छैन, सबैको व्यवस्थापन गर्नुभएको छ। 17,000 मारेर उहाँले उपलब्धि गराएको त्यही हो। अब हिजो चाहिँ उहाँले एकदम हामी चाहिँ यो के अरे सर्वहाराको तन्त्र ल्याउँछौँ, अहिले चाहिँ के छ भने यो के भन्छ भने यो क्रोनी क्यापिटलिजम। अहिले नेपालको सिस्टम भनेको यो क्रोनी क्यापिटलिजम हो। क्यापिटलिजममा पनि केही राम्रा कुरा हुन्छन्, त्यहाँ पनि रुल अफ ल हुन्छ, त्यहाँ पनि चाहिँ सर्टेन ट्रान्सपरेन्सी हुन्छ, त्यहाँ पनि चाहिँ के छ भने उपभोक्ताको हकलाई चाहिँ सुनिश्चित गरेको हुन्छ। यो क्रोनी क्यापिटलिस्ट भनेको चाहिँ यो सबै फटाहा तन्त्र, यो चाहिँ टालटुले व्यापारीहरू जो चाहिँ के छ भने नेताको पैसा हो, यो चाहिँ नेताको पैसा चाहिँ व्यवस्थापन गर्ने र त्यो चाहिँ क्विक चाहिँ एउटा मनी चाहिँ हासिल गर्न सक्ने, राज्यले ट्याक्स पनि नदिने, जब पनि क्रिएट नगर्ने।
बिचौलिया व्यापारीहरू, बिचौलिया व्यापारी आवेशन।
अब जसो भन्नुहोस् न, नेपालको कानुनले एउटा खुलेआम उल्लङ्घन भएको छ कि छैन? नेपालको कानुनले नेपालको पुँजीलाई बाहिरको पुँजी नेपालमा भित्र्याउन पाइन्छ, विदेशी लगानी सम्बन्धी कानुन छ, तर नेपालको पुँजी चाहिँ तपाईँले बाहिर ल्याउन पाउनुहुन्न। तर आज चाहिँ नेपालको पुँजी चाहिँ पलायन भएको छ, कुन कानुन अन्तर्गत भएको छ, कुन हो बाहिर गएको छ र म्यासिभ स्केलमा भएको छ, र त्यसमा कुनै कहीँ कुनै रेगुलेसन छ र सबैलाई थाहा छ, ओपन सेक्रेट हो, कसले कुन कुन पात्रहरू त्यसमा संलग्न छन्।
नेपालमा पुँजी भित्रिएको छैन, बरु भित्रिएको पुँजी बाहिरिएको छ। ठ्याक्कै अवस्था यो छ। अब एउटा मैले एउटा आर्टिकल अघि हेर्दै थिएँ म, 80 साल हुन्डीको सालले, हुन्डीको साल इन्ट्रेस्टिङ छ, राम्रो व्यङ्ग्य छ त्यसमा।
हो हुन्डु एक्ज्याक्टली। अब यो हुन्डीको व्यापार अझै बढ्नेछ, यो हुन्डीको अझै ज्यादा बढ्नेछ, आर्थिक अपराधहरू अझै बढ्नेछन्, आर्थिक अपचलनहरू अझै बढी हुनेछन्, सहकारी जस्ता अब ब्याङ्कहरू पनि कोलाप्स हुन थाल्छन्।
अनि
अब अहिले त सहकारीको मात्रै कुरो छ, लघु वित्तको मात्रै कुरो छ, अब ब्याङ्कहरू फिनेन्सियल कम्पनीहरू पनि कोलाप्स हुन थाल्छन्, किनभने इकोनोमी त हाहाकारको स्थितिमा पुगिसक्यो नि।
लघुवित्तको मात्रै कुरो छ, अब ब्याङ्कहरू पनि सङ्कटमा आउँछन्,
आज ब्याङ्कहरूको हेर्नुहोस्, ब्याज हेर्नुहोस्, अब लगानी नै छैन, ब्याज घटेको घटै छ, अनि कहाँ कहाँ पुगिसक्यौँ हामी?
छैन।
ब्याङ्क कोल्याप्स हुने स्थितिमा पुगेन। अनि ब्याङ्क कोल्याप्स हुनुको मतलब अब मान्छे त ब्याङ्कमा पैसा राख्नै डराउन थाल्यो, किनभने के हो खोजेको बेला पैसा फिर्ता पाइने हो कि होइन भन्ने भइसक्यो।
अनि बन्छ मुलुक। अनि अपेक्षा गर्ने 81मा म आउँछु तपाईँसँग, म आउँछु तपाईँसँग। हो गेवालज्यू, यस्तै अवस्था छ। के हो के अवस्था? व्यापार व्यवसाय गर्न सक्ने अवस्था छैन। अब उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्र ढकालले प्रधानमन्त्रीको सामु भन्दै हुन्थ्यो, यहाँ म त उपस्थित भएको छु, म त चरम निराशामा छु, प्रधानमन्त्रीज्यू के सन्देश लिएर जाने मैले भनेर उहाँले सन्देश खोज्दै हुनुहुन्थ्यो होइन। आज सक्षम सफल एउटा उद्योगी व्यवसायी चन्द्र ढकालको एउटा मैले कोट गरेँ भनेपछि अवस्था कस्तो छ?
हजुर, अब यहाँ अहिले हामीले यो छलफल अघिदेखि गरिरहेको छौँ। अवस्था गाह्रो छ, यो आज मात्रै होइन, हिजोका केही वर्षदेखि नै यस्तो गाह्रो भइरहेको छ। हामीमा नै पेन्डेमिक आयो, हामीमा नै भैँचालो गयो, हामीमा नै सबै थोक गयो, हामीमा नै मान्छेले बनाएका अप्ठ्यारोहरू पनि हाम्रै देशमा अगुवाहरूले चाहिने नचाहिने गर्यो हजुर, होइन। तर कस्तो छ भनेदेखि म बारम्बार चाहिँ एउटा देशभरिका उद्यमशीलतामा लागेको मान्छेलाई एउटा बाँच्न सिकाउने एउटा लिडर पनि हो हजुर। नत्र मैले जति पनि मैले आफूले सहेर उनीहरूलाई सपना देखाउनुपर्छ हजुर। त्यो सपनामा कस्तो पोलिसी ल्याउने हो, त्यो सपनामा कस्तो नीति ल्याउने हो भन्ने कुरा चाहिँ सामान्यज्यूहरूका भनेर, मन्त्रालयमा भनेर, ब्युरोक्रेसी पोलिटिसियनलाई भनेर त्यसको चाहिँ दुःख मैले जति भोगे पनि मैले चाहिँ आशा चाहिँ बाँध्नुपर्छ होइन हजुर।
जति दुःख भोगे पनि अपेक्षा र आशा चाहिँ तोड्नु हुँदैन।
मैले जति आशा चाहिँ मैले म गर्छु भनेर मैले 24 घन्टा म दौडिने काम गर्नुपर्छ। यो गर्दै गर्दा मैले धेरै कार्यक्रमहरू बेलुकाका जुन एउटा नेटवर्किङ हुन्छ त्यो सबै छोडिसकेँ। कसरी ल्याउने त पोलिसीमा?
हामी छौँ नि त्यहाँ, मैले अघि पनि भने नीति कसरी बनाउने, नीति ल्याउँदा त्यो प्रपर मान्छेलाई त्यो नीति गएको छ कि छैन।
नीति कसरी बनाउने?
सिम्पल कुरा भन्छु हजुर, हो बारम्बार भन्छु हजुर, जहिले पनि म तिनटै कुरा भन्छु हो, म जहिले पनि तिन चारवटा कुराभन्दा बढी बोल्दै बोल्दिनँ, धेरै कुरा भन्दिनँ हजुर।
त नीति बनाउनुको नियत खराब छ। यत्रो हामीले बहस गऱ्यौँ, किन नीति बनाउनुको नियत खराब हुँदाखेरि हाम्रो नियति नै खत्तम भइसक्यो। अनि के के भन्नुहुन्छ?
मैले पहिला भन्थेँ बाँस घाँस कपास, तिनवटा भन्थेँ, घाँस बाँस कपास।
घाँस बाँस कपास, यो त कम्युनिस्टहरूको नारा हो।
अहिले होइन होइन जस बाँस त्यसपछि अहिले मैले उद्यमशीलता र त्यसपछि शिक्षा, यो हुनुपर्छ। किनभने उद्यमशीलता र शिक्षा, एजुकेट पिपल हुनु पर्यो, उनीहरूलाई पढाउनु पर्यो।
उद्यमशीलता, शिक्षा,
यो भन्दै गर्दा नेपाल भनेको काठमाडौँ, विराटनगर, वीरगन्ज र यो भनौँ न ठुला ठुला सहर मात्रै होइन, जाजरकोट, जुम्ला, हुम्ला सबै हो, जाजरकोट, दैलेख हो हजुर, सबै हो, मेची महाकालदेखि
धनगढी, कैलाली, कञ्चनपुर, सुर्खेत, हो, मेची महाकाली पनि हो होइन? अस्ति भर्खर पूर्व प्रधानमन्त्री ओलाङचुङ गोला पुगेर आउनु भएको छ केपी शर्मा ओली।
हजुर सबै हो। र हाम्रो के छ भने विडम्बना, जबसम्म पोलिटिकल नेताहरूले सत्तामा बसेका मान्छेले 2 वर्ष म चलाउँछु, 2 वर्ष तिमी चलाऊ, बिचको 1 वर्ष उसले चलाउँछ, जबसम्म त्यो गर्छ नि उनीहरूको होइन नि यो कुरा त, हाम्रो भविष्य हो नि त।
तर उद्यमी व्यवसाय चाहिँ चेपोमा चाहिँ राजनीतिक दल र कर्मचारी संयन्त्रबाट फस्छन् बढी भन्छन् हो।
हो हो बसेको छ। र हामीले के मैले सिम्पल कुरा र ब्युरोक्रेसीको उसमा छ होइन हजुर।
राजनीतिक दल र कर्मचारी संयन्त्र।
त्यसपछि
बिलको पैसा लिन गयो, चेक देखाएर लुकाउँछन्।
हो, अनि मैले के भन्छु भने अब साना तथा मझौलालाई भनौँ, महिलाकै कुरा गर्दा विदाउट कोलाट्रल 5 लाख दिने भनेर वर्षौँदेखि एडभोकेसी गरेपछि पाइरहेको थियो, पोहोरको वर्षबाट त्यो पनि बन्द भयो।
एउटा दृष्टान्त मात्र राखेँ मैले।
त्यही कुरा मैले अहिले चाहिँ बारम्बार त्यही भनिरहेको छु कि त्यो फ्रोजन भएको चाहिँ तिमीले खोलिदेऊ, गाउँ गाउँमा उद्यमशीलता बढ्छ। किन उद्यमी त हामीले बनायौँ नि, अब उनीहरूलाई इन्भेस्ट पनि त गर्नु पर्यो नि होइन, त्यो खोलिदियो। अर्को कुरा के भनेको छु, अर्को 10 लाख 12 लाखसम्म जुन बेस रेटमा 2% ब्याज दिने छ त्यो चाहिँ सिलिङ ओपन गरिदियो, जसले गर्दाखेरि क्यास फ्लो हेरेर त्यसपछिबाट महिलाहरूमा उद्यमी गरेर महिला भने, महिला किन भनेदेखि अहिले युवाहरू पनि बाहिर गएको अवस्था छ, पढ्न गएको कोही रोजगारीमा, यहाँ को छ त, छोरी बुहारी दिदी बहिनी,
आजभोलि त समाचार कस्तो आउन थाल्यो, खेत घरबारी पनि बाँझो, युवाहरू पनि बाँझो, बुढाकेटी र महिला केटाकेटी मात्रै गाउँमा छन्।
अनि तिनीहरू हो तिनीहरूको यथार्थ त मैले आज महासङ्घको अध्यक्ष हुँदा बुझेको छु नि हजुर। म के अरे जाजरकोटको मा भुइँचालो गएको तेस्रो दिनमा आफै झोला बोकेर गएको छु हजुर। त्यहाँ मलाई हेलिकप्टर पनि चाहिएन, केही पनि चाहिएन, मेरो उद्यमीहरू त्यहाँ अप्ठ्यारोमा पर्यो, उनीहरूलाई मैले मलमपट्टि गर्नुपर्छ भने त्यो हरेक महासङ्घका हाम्रा अध्यक्षहरूले पनि त्यो गर्नु पर्यो, अगुवाईहरूले त्यो गर्नु पर्यो होइन हजुर। जब उनीहरूले आफ्नो सेक्टरबाट सम्हालिसकेपछि के चाहियो भनेर हाम्रो पोइन्टहरू सुन्ने ब्युरोक्रेसी र पोलिटिक्स हुनु पर्यो।
अब अन्तिममा छु, 81 सालको अपेक्षा के राख्नुहुन्छ
मैले भनेका बुन्दाहरू
नीतिगत रूपमा, राजनीतिक थाइको रूपमा र आर्थिक रूपमा?
राजनीतिमा चाहिँ देश हेर्ने राजनेता चाहियो हजुर, देशलाई उद्यमशीलतामा अगाडि बढाउने नेता चाहियो हजुर,
त्यस्तो नीति बनाउन सक्ने क्षमता भएको नेता चाहियो।
त्यस्तो नीति आउनु पर्यो। अनि ब्युरोक्रेसीको रूपमा चाहिँ ब्युरोक्रेसी चाहिएन त्यो, अनि आफू धनी हुने र व्यवसायीहरूलाई आफ्नो पोल्टामा लिएर उनीहरूलाई उनीहरूको आफ्नो पैसा उनीहरूलाई दिएर उनीहरूलाई युज गर्न दिएर पछि आफू फिर्ता लिने त्यस्तो खालको नेता चाहिएन।
भ्रष्टाचार र कमिसन खोज्ने नेता चाहिएन। 80 सालभित्र 80 सालभरि त्यही खोज्यो हामीले। बिचौलिया व्यापारीलाई पाल्ने नेता चाहिएन।
भएको पैसा जनतामा इन्भेस्ट गर, उद्यमशीलतामा। म बारम्बार भन्छु, जबसम्म देश उद्यमशीलता सक्षम हुँदैन तबसम्म देश अगाडि बढ्नै सक्दैन हजुर, देश खाली हुन्छ हजुर। त्यो एउटा त्यो। अर्को ब्युरोक्रेसी, मैले
रोजगारीको सिर्जना गर, मानिसहरूलाई यी रोक्ने प्रयास गर, युवालाई सम्भावना छ भन्ने नीति ल्याऊ।
सम्भावना छ हजुर, सम्भावना छ। व्यवसाय फ्रेन्डली कसरी बनाउने, उनीहरूलाई आकर्षित कसरी गर्ने, स्टार्टअपलाई ट्रेनिङ कसरी गर्ने, सक्छौ भने 2% 3%मा ब्याजमा देऊ, उनीहरूलाई इन्करेज गर, गएका युवाहरू पनि स्किल लिएर आउन्, यहाँ काम गरून्। मैले एउटा भन्छु, म मेरो ससुरा पनि ब्युरोक्रेसीमा हुनुहुन्थ्यो र पछि हामीले व्यवसाय गर्दाखेरि यही सहकारीको कुरा आयो। हाम्रो कम्पनी भनौँ न त्यति बेला हामी जुन मिडियामा थियौँ त्यो एकदम नाम चलेको हजुर, त्यो नाम चलेपछि अब ए कान्तिपुरमा एउटा सहकारी यसैको नाममा खोलौँ न, मेरो ससुराले के भन्नुभयो भने सहकारी खोल्नु हुँदैन हजुर, सहकारी खोल्नु हुँदैन, निमुखाहरूको पैसा जम्मा गरेको पैसा उल्टो पाल्टो हुन्छ, सहकारी खोल्ने काम म गर्दिनँ, यो नखलो छोराहरू भन्नुभयो।
तपाईँहरू कान्तिपुर मिडिया ग्रुपमा हुनुहुन्थ्यो। हेमराज गेवाली।
त्यति बेला त्यो भन्नु, अहिले जुन यो सबै कुरा आयो नि, ओहो
त्यो तितो, त्यो बेलाको तितो सत्य अहिले स्थापित भएको छ।
त्यति बेलाको मेरो बुवा ब्युरोक्रेसीको त्यो पलिस भएको ब्युरोक्रेसीको सोचाइ कस्तो थियो, त्यही सोचाइ पनि अहिले हाम्रो ब्युरोक्रेसीमा आउनु पर्यो। हाम्रो नेताहरूले हजुर हजुर त्यो सोचाइ आउनु पर्यो।
81 सालको तपाईँको शुभकामना यही नै छ, नीतिगत रूपमा
अनि ब्युरोक्रेसीपट्टि सम्मान छ। कुनै पनि नेता, कुनै पनि पोलिटिसियन, कुनै पनि व्यापारीले घुमाउन खोज्यो भने त्यो फर्म, त्यो नचाहिने पेपरहरू पास गर्नु भएन। यो कुरा 81 सालमा
त्यस्ता कर्मचारीलाई अब अख्तियारले आँखा चिम्लेर होइन कि आँखा खोलेर पाता कसेर विशेष अदालत पुर्याउनु पर्यो, त्यही भन्नुहुन्छ होइन?
त्यस्तो कर्मचारीहरू हो। यही भन्न चाहन्छु। यो तिनवटा कुरा, यही शुभकामना छ सबै।
त्यही शुभकामना तपाईँको। अन्तिममा दाहालज्यू, तपाईँ के शुभकामना दिनुहुन्छ? 81 सालमा तपाईँको अपेक्षा के छ?
होइन, 81 सालमा अब शुभकामना नै दिँदाखेरि त शुभकामना भने त्यही त शुभकामना भने विस लिस्ट हो होइन, अब त्यो पुरा
शुभकामना सहितको अपेक्षा मैले राखेँ अब। हो,
सङ्कल्प,
पुरा नहुनु पनि सक्छ होइन।
सङ्कल्प भन्दै हुन्छ तपाईँ।
म पनि त्यही सङ्कल्पमा हो।
तर मेरो विस लिस्ट चाहिँ नि के हो भने वास्तवमा यो चेतनाको स्तर, उहाँले शिक्षाको कुरा जोड्नुभयो, वास्तवमा उद्यमशीलताको त्यो चेतनाको स्तर बढाउने क्रममा चाहिँ हामीले गर्छौँ। त्यसले गर्दाखेरि अब कता कता नेपाली समाजमा एउटा ठुलो सामाजिक तपाईँको चाहिँ नि यो भनौँ न अभियानको चाहिँ नि खाँचो देखिन्छ। हुन त सामाजिक अभियानको नाममा हामी फेरि विकृति नै भित्रिया छ धेरै छौँ, किन तर त्यो सामाजिक अभियानलाई पनि राजनीतिको चाहिँ नि ठुलो चाहिँ नि तपाईँको जालोले छेक्या भएर त्यस्तो भयो।
एकदमै अभियन्ताहरूको अर्कै देह छ। खुड्किलो बनाएर कोही मान्छे सांसदै बनिसकेका छन्।
तर त्यो राजनीतिक तिकडमबाजी मुक्त, त्यो जालो मुक्त एउटा ठुलो सामाजिक अभियान र त्यो सामाजिक अभियानको अगुवाई चाहिँ नि कर्ताहरूबाट हुनुपर्छ, नेताहरूबाट होइन। यो कर्ताहरूको चाहिँ नि अगुवाई हामीलाई आवश्यकता देखिन्छ। अब राजनीतिक रूपमा कर्ताहरूको उहाँहरूको भइसक्यो, किनभने मैले त्यो तपाईँको धेरै समय पनि लागेन। जस्तै एउटा पोलिटिकल पार्टी फ्लोट गरेर विदिन अ इयर चाहिँ मुलुकको गृहमन्त्री बनिसक्यो, त्यहाँभन्दा ठुलो पोलिटिकल छलाङ के भन्यो त? वास्तवमा पोलिटिकल साइन्सको त्यो त झन्डै झन्डै त्यसले एउटा पोलिटिकल साइन्सको चाहिँ वास्तवमा यो अध्ययन पोलिटिकल साइन्टिस्टहरूले गर्नुहुन्छ होला, पोलिटिकल साइन्स मेरो एक्ज्याक्ट विधा नभएर त्यो एउटा पोलिटिकल साइन्टिस्टले हेर्दा चाहिँ त्योभन्दा ठुलो पोलिटिकल एक्सपेरिमेन्टेसन चाहिँ संसारमा बिरलै होला।
झन्डै झन्डै प्रधानमन्त्री बने, झन्डै झन्डै प्रधानमन्त्री अफर आयो भने धेरै चर्चा छ संसदमा।
त्यसले गर्दाखेरि हामीले त्यो राजनीतिक रूपमा एकदम ठुलो छलाङ
के अपेक्षा गर्नुहुन्छ यिनीहरूबाट 81 सालमा? किनकि रवि लामिछाने पनि 81मा के गर्छु भन्दैछन्।
यो उहाँहरूबाट त उहाँ यो अहिलेको नेतृत्वबाट त कुनै पनि अपेक्षा किन छैन भने उहाँहरूको त्यो धरातलीय इमान्दारिता छैन।
आर्थिक रूपमा, राजनीतिक रूपमा, सामाजिक रूपमा
हेर्नु, सबभन्दा ठुलो कुरा धरातलीय इमान्दारिता छैन।
हो, एक्ज्याक्ट।
इमान्दारी छैन।
धरातलीय इमान्दारिताको धरातलमा बसेपछि पो तपाईँले अपेक्षा गर्ने त, जो इमान्दारिताको धरातलमै छैन त्यसबाट तपाईँले के अपेक्षा गर्नुहुन्छ? यो त फेरि यो परिणति हो होइन।
भनेपछि 81को शुभ सङ्केत तपाईँ देख्नुहुन्न यही नेतृत्वबाट।
81 सालमा त्यो त ठुलो होइन, यो नेतृत्वको त मैले त नेतृत्वलाई त मैले त राज्य र जनताको बिचमा सरकारै चाहिँदैन भन्ने निर्णयमा पुगिसकेँ, निर्गलमा पुगिसकेँ म। त्यो बिना सरकार पनि राज्य पनि चल्छ, एउटा पात्र हो, पात्र चाहिन्छ भनेदेखि त जो पनि हुनसक्छ नि। तपाईँले एक दुईवटा पात्रहरू ल्याउनु भयो, जस्तै अहिले यो चाहिँ नि प्रदेशमा सरकार बनाउने क्रममा उपस्थित भएका पात्रहरू कुनै पारिवारिक पात्र भए, कुनै एउटा चाहिँ अर्कै खाले भनौँ न आपराधिक चाहिँ प्रवृत्तिबाट आएका पात्रहरू भए, आपराधिक पृष्ठभूमिका पात्रहरू भए, ती पात्रहरूले त्यही त त्यही पात्रहरूले त्यही त त्यो पात्रहरूले यो पनि विस लिस्ट मध्येको एउटा हो कि जस्तै त्यसरी चल्दैन उद्योग, राज्य पनि त्यसरी चल्दैन।
महावीर पुलले उद्योग चलाउँदैछन्, राज्य त्यहाँ पुग्दैछ।
र राजनीतिक हामी यो अभ्यासमा अत्यन्तै सफल मुलुक हौँ, यसमा दुविधै छैन। त्यति सानो समयमा पोलिटिकल पार्टी फ्लोट गरेर बार्गेनिङको चाहिँ नि त्यो तपाईँको भन्न मैले चाहिँ नि वास्तवमा प्रत्यक्ष रूपमा एक कालखण्डमा पत्रकारिता गर्दाखेरि 51-52 सालको चाहिँ नि संसदमा रिपोर्टिङ गर्दाखेरि जुन अवस्था देखिएको थियो त्योभन्दा धेरै उत्कृष्ट किसिमको राजनीतिक म्यानुभरिङ अहिलेका चाहिँ नि हाम्रो नेताहरूले गर्न सक्छ र उहाँहरूकोमा त्यसमा दुविधै भएन। त्यसले गर्दा त्यो राजनीतिक क्षमताको एकदम उच्चतम अभ्यासले मुलुकलाई अगाडि बढाउँदैन भन्ने कुरो चाहिँ ठम्याइ हो। र सायद 81 सालको अर्को एउटा ठम्याइ त्यो पनि हो। सो यो सङ्कल्पको लागि गरिएका ठम्याइहरू मैले 81 साल सङ्कल्पको साल मान्ने हो भने त्यो ठम्याइ चाहिँ त्यो हो। त्यसले गर्दाखेरि धरातलीय इमान्दारिता नभएका राजनीतिज्ञहरूबाट तपाईँले आश गर्नु बेकार हो। तर के चाहिँ हुनसक्छ भने जस्तै समाजका कर्ताहरू भने नि मैले कर्ताहरू भने जस्तै उहाँ कर्ता हो एकजना होइन, त्यसले त्यो कर्ताहरूको चाहिँ नि तपाईँको अभियानमा चाहिँ नि एउटा एकदम हामीलाई बलियो सामाजिक अभियान चाहिँ चाहिएको छ, जसको नेतृत्व कर्ताहरूले गर्नुपर्ने देखिन्छ, जसले
भनेपछि 81मा सामाजिक अभियन्ता चाहिँ बलियो सामाजिक अभियन्ताको चाहिँ खाँचो रहन्छ।
एकदमै एकदमै देखिन्छ। अनि त्यो फेरि सामाजिक अभियान पनि देखिन्छ।
त्यसको चाहिँ त्यो सम्भावना छ।
कहिलेकाहीँ चाहिँ नि कहिले चाहिँ नि हामीका के देखिन्छ भने एकदमै उटोपिस्टिक आइडियाहरू देखिन्छ कि जस्तै हिँडिदिने होइन, गएर धरना बसिदिने, त्यसलाई हामीले सामाजिक अभियान बुझ्छौँ, त्यस्तो होइन। तपाईँको आफ्नो धरातलीय वास्तविकतालाई नछोड्ने, राज्य पनि चाहियो, सरकार पनि चाहियो, संविधान पनि चाहियो, यो व्यवस्था पनि भयो।
भनेपछि दरिलो दबाब दिने दबाब समूहको खाँचो तपाईँले खोज्नुभयो।
एकदम एकदम हस्, एकदम।
तपाईँ यही शुभकामना दिनुहुन्छ। अन्तिममा त्रिपाठीजी तपाईँ के भन्नुहुन्छ 81 सालको अपेक्षा,
अब होइन, यो के हुन्छ भने हामी जस्तो के अपेक्षा छ भन्नु भने निष्क्रिय अपेक्षाले, निष्क्रिय चाहनाले केही पनि हुँदैन, अनि सक्रिय चाहना चाहिन्छ।
सम्भावना?
सक्रिय चाहना भनेको के भने त्यो जुन चाहना छ त्यसलाई चाहिँ यथार्थमा रूपान्तरित गर्नको लागि हाम्रो निरन्तर प्रयत्न हुनु पर्यो। र म एउटै के सदिच्छा व्यक्त गर्न चाहन्छु भने अब चाहिँ हामीले यो नेताहरूबाट धेरै आशा पनि नगरौँ, किनभने यो नेताको अब क्षमता नै यति हो। एउटा चाहिँ हाई स्कुल पनि पास नगरेको व्यक्तिलाई तपाईँले युनिभर्सिटीमा पढाउनलाई राख्नुभयो भने अनि त्यसले चाहिँ बेस्ट डेलिभरी देला भन्ने आशा पनि नगरौँ। अब यो नेताहरू अब विगत 30 वर्षदेखि होइन, अब यी नेताहरू 80 सालमा पनि यिनीहरूको सम्भावना थिएन, 65 सालमा पनि थिएन, अब 81 सालमा हुन्छ भन्नेको त कुनै कुरै नगरौँ।
81मा यी नेताबाट के सम्भावना छ, के अपेक्षा राख्नुहुन्छ? अब 81 पनि छैन, यसै गरी मुलुक चल्छ,
त्यस कारण के छ भने अब अनावश्यक यिनीहरूबाट हामीले धेरै अपेक्षा पनि नगरौँ।
के गरौँ त्यसो भए? अन्तिममा
अब चाहिँ के छ भने एउटा यो सिटिजन लेड सिस्टम हो। यो डेमोक्रेसी भनेको यो सरकार केन्द्रित प्रणाली होइन कि नागरिक केन्द्रित प्रणाली हो। त्यस कारण के छ भने नागरिकको भूमिका सशक्त र प्रभावकारी हुनु पर्यो। यो मुलुक चाहिँ हाम्रो आफ्नै हो, हामी आफैले बनाउनु पर्यो, आफ्नै 10 नङ्ग्रा खियाउनु पर्यो हामीले।
नागरिक नै सक्षम हुनु पर्यो।
हो, एक्ज्याक्ट।
ठ्याक्कै समय सकियो। तपाईँहरू तिनैजनालाई म यो विशेष समयमा विशेष सन्दर्भमा यो समय र समाजलाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।
Thank you so much.
आज हामीले 80 सालको सार समीक्षा गऱ्यौँ, फर्केर हेर्दा कस्तो रह्यो 80 साल र 81को के अपेक्षा गर्न सकिन्छ ए नेतृत्वबाट र नेपालको राजनीति र अर्थनीति र समग्र सामाजिक अवस्था कस्तो रहला, यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, त्यसै गरी नेपाल उद्योग वाणिज्य महासङ्घकी केन्द्रीय सदस्य, महिला उद्यमी महासङ्घकी अध्यक्ष शोभा गेवाली र त्यसै गरी अर्थ राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुधांशु दाहाल। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ कार्यक्रम प्रश्न समय ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।